भयो। यो लाइट किन एउटा लाइट कता कम भयो जस्तो लागिरहेछ, तलको हटाइदेऊ न। कति 5 मिनटपछि सुनिन्छ के हो यो?
4 सेकेन्ड जति।
4 सेकेन्ड। ए केही चाहिँदैन होइन यो? ए ओके, सुरु गरौँ। नमस्कार, गुड आफ्टरनुन, यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी सामाजिक सञ्जाल फेसबुक मार्फत लाइभमा छौँ र आजबाट हाम्रो यो नियमित कार्यतालिका हो है। आज चाहिँ 2 बजेबाट भएको थियो, अब अर्को हप्ताबाट चाहिँ यहाँहरूको नियमित रूपमा 3 बजे चाहिँ हाम्रो प्रथम पत्रको चाहिँ फिडब्याक हुन्छ है। प्रथम पत्रको हाम्रो सामान्य ज्ञान खण्ड र आइक्यू खण्डको फिडब्याक हुन्छ। अब आइक्यूको फिडब्याक केही अगाडि ईश्वर अधिकारी सरले गरिसक्नु भएको छ। यहाँहरूले यो पेजमा पनि अब हामीसँग 3S education नेटवर्कमा जोडिनु भएको साथीहरूले त यहाँहरूको टेलिग्राममा पनि एप्लिकेसनमा पनि यो राखिदिएको हुन्छ, अनि बाहिरको साथीहरूले चाहिँ अब हाम्रो पेज मार्फत यो लाइभ हो, यहाँहरूले लाइभलाई पनि हेर्न सक्नुहुनेछ है। सो यति भन्न चाहन्छु। र अब हाम्रो चाहिँ यो हाम्रो सिलेबस चाहिँ यहाँलाई मैले बारम्बार भनेको छु, हाम्रो चौथो तह पाँचौँ तह हाम्रो सबैमा सङ्घमा होस् प्रदेशमा होस् 30 नम्बरको सामान्य ज्ञान, के अरे 30वटा क्वेसन सामान्य ज्ञान, 20वटा क्वेसन चाहिँ हाम्रो केबाट हो त आइक्यूबाट हो है, बौद्धिक परीक्षण अथवा बोस्ट बेसिक अफिस स्किल टेस्टबाट हो। सो त्यही अन्तर्गत चाहिँ आइक्यूको सिद्धिसकेको छ। अब सामान्य ज्ञान खण्डको चाहिँ म यहाँहरूलाई प्रस्तुत गर्दैछु, ठिक छ। म थोरै सामाजिक सञ्जालमा 2 मिनट कुरा गर्छु है त, 2 मिनट होइन 1 मिनट मात्रै कुरा गर्छु। ल, हामीलाई सामाजिक सञ्जालबाट जहाँ जहाँबाट हेरिरहनु भएको छ यहाँहरू सम्पूर्णलाई 3S education नेटवर्कको यो फिडब्याक सेसनमा स्वागत छ। म यहाँहरूकै सामान्य ज्ञान सहजकर्ता श्री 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 हुन सकेका गोर्खाको राजकुमार सन्तोष खड्का। देश निर्वाचनमय भइसकेको छ, देश चुनावमय भइसकेको छ, यहाँले भोट हाल्ने कता कता योजना बनाउनु भएको छ त्यो पनि लेख्दै जानु होला र फिडब्याक पनि सुन्दै जानु होला। क्वेसन्स अलरेडी हाम्रो पेजमा छँदैछ, यहाँ पनि अब म इन्डिभिजुअल्ली यहाँ राखिएका छन्, यसलाई चाहिँ म सर थिएँ, अब त्यसको विथ क्लेरिफिकेसन होइन म यहाँलाई भन्दै जानेछु र यसलाई चाहिँ म्याक्सिमम् सेयर गरेर धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याइदिनु होला है त, ठिक छ। यामुना मिस नमस्कार, आज बेलुका क्लास हुने कि नहुने? किन नहुने? आज बेलुका के छ र? चुनाव त भएकै छैन त। क्लास बेलुकाको हाम्रो किन अहिले गरेको भन्दाखेरि चाहिँ बेलुकाको क्लाससँग जुधेर हो नि त। अब हाम्रो 6 बजीदेखि त हाम्रो ननस्टप 11 10 11 बजीसम्म क्लास हुन्छ, अनि त्यस कारणले गर्दा चाहिँ हामीले यो समय चाहिँ यहाँहरूलाई छुट्याएको। अब अफ टाइममा भयो भनेर यसलाई चित्त नदुखाउने, यहाँहरूले एप्लिकेसनमा राखेको हुन्छ हाम्रो साथीहरूलाई, टेलिग्राममा राखेको हुन्छ, बाहिरको साथीहरूले यहीँ सामाजिक सञ्जाल फेसबुकबाट नियमित रूपमा हेर्दा भइहाल्छ है। र हरेक शनिबार चाहिँ भोलि चाहिँ हाम्रो के हुन्छ त शिक्षक सेवा आयोगको प्रथम पत्रको चाहिँ फुल 50वटा क्वेसन के के हुन्छ त फिडब्याक सेट चाहिँ हामी लिएर उपस्थित हुनेछौँ, ठिक छ। अब हाम्रो कार्यतालिका यही हुन्छ, शुक्रबार यतापट्टि निजामती सेवाको नायब सुब्बा खरिदारको र शनिबार चाहिँ हाम्रो के त शिक्षक सेवा आयोगको, भोलिबाट हामी सुरुवात गर्दैछौँ, ठिक छ। ल बिमला मिस नमस्कार, के छ खबर? राजेन्द्र सर एक्सिलेन्ट भन्नुभएको छ। बेलुका क्लास हुन्छ है, तारामा हाल्ने नै हो। जुम आइडी केही पनि छैन, यो फेसबुक लाइभमा हो है, यो फेसबुक लाइभमा हो। ल यहाँहरू सम्पूर्णलाई स्वागत छ। ल मैले यति भन्दै सुरु गरेँ है त अब, ठिक छ। मेरो हातमा क्वेसन पनि छ। ल यहाँहरूले अब एबिसिडीमा एन्सर दिने है, ठ्याक्कै हाम्रो सिलेबस बेसमा रहेर हामीले क्वेसनहरू निर्माण गरेका छौँ। ल अलिकति ढिला हुने रहेछ, अब मैले क्वेसन सोधेर यहाँहरूको एन्सर कुर्दाखेरि चाहिँ ठ्याक्कै 1 मिनट ढिला हुने रहेछ। म कुर्दिनँ, म सुई सुई भन्छु, केही क्लेरिफिकेसन दिन्छु। यहाँहरूलाई केही कुरा चाहिँ प्रष्ट भएन भने कृपया कमेन्ट मार्फत चाहिँ जानकारी दिनुहोला है त। सुरु गरौँ। ल मैले सुरु गरेँ। अब सौर्यमण्डलको सम्बन्धमा तलको कुन कथन सही छैन? अब हाम्रो पहिलो टपिक भनेको कहाँ हो त? ब्रह्माण्ड। ब्रह्माण्डबाट क्वेसन आएको छ। सो बिहानी र साँझको तारा, यसलाई म अङ्ग्रेजीमा पनि अनुवाद गर्दै जान्छु। बिहानी र साँझको तारा भनेको के हो त? बिहानी भनेको के त? मर्निङ है, morning and evening, morning and evening star भनेर चाहिँ कुन ग्रहलाई चिनिन्छ त भन्दाखेरि चाहिँ बुध र शुक्रलाई चिनिन्छ, यो ठिक छ। चट्टानीय र ग्यासीय ग्रह अर्थात् मङ्गल र बृहस्पतिको बिचमा अधिकांश के रहेको हुन्छ त? शिशु ग्रह। शिशु ग्रह भनेको के हुन्छ त? एस्टेरोइड्स है, एस्टेरोइड्स हुन्। सबैभन्दा तीव्र गति र ढिलो गतिमा घुम्ने ग्रह क्रमशः शुक्र र बृहस्पति हुन्, यो गलत छ। बाह्य ग्रहहरूलाई जोबियन ग्रहहरू पनि भनिन्छ, जोबियन प्लानेट्स भनिन्छ। अब यहाँ बुझ्नुपर्ने कुराहरू धेरै छन् है, यसलाई हामीले के भन्छौँ त? जोबियन प्लानेट्स पनि भन्छौँ। सो अब यहाँहरूको एन्सर के हो कमेन्ट गर्दै जानुहोस्।
पहिलेको एन्सर के हुन्छ? ल बी भन्नुभयो अशोकजीले, बी भन्नुभयो, परमेश्वर लम्सालजीले सी भन्नुभएको छ। काङ्ग्रेचुलेसन, सक्सेसफुल पिपल, तपाईँको मिलेको छ यहाँ। युनिकाजीले पनि सी भन्नुभएको छ, सीमान्त साहुजीले बी भन्नुभएको छ। अब यहाँ सुन्नुहोस्, यो हामीले एउटा क्वेसन गर्दाखेरि चाहिँ यहाँ 5-6 वटा कुराहरू म यहाँलाई बुझाउन चाहन्छु, ध्यान दिएर सुन्नु होला है। सबैभन्दा धेरै कन्फ्युजन चाहिँ यहाँ केमा छ त भन्नुहुन्छ भने साथीहरूमा, ओहो भाइ यहाँ आउँदा एकचोटि, यसमा ग्याप एउटा पनि राखेन छ नि त, यसमा एकचोटि, यसपछि त यहाँ एउटा एक एकवटा ग्याप छोडिदिए भए हुन्थ्यो नि। कसरी यसमा कसरी एड गर्ने?
एड गर्यो
यत्तिकै यहाँ कपी गर्नु मिल्दैन?
डुप्लिकेट
भनेको खाली क्या, ब्ल्याङ्क
ब्ल्याङ्कको त्यसमा थिच्छु त।
यता आएर गरिदेऊ न।
होइन, त्यतिकै थिच्दा हुन्छ।
कुन चाहिँमा? यसमा यो?
त्योभन्दा तल त्यही थिच्छु त।
ए ओके, त्यसपछि 2 आउँछ।
त्यही थिच्नुपर्छ फेरि। त्यहाँ थिच्छु अनि फेरि टु लगाइछ।
ए ओके, ल ल ओके,
त्यो चाहिँ हट्छ है सर, यो चाहिँ फेरि।
ल हुन्छ हुन्छ। ल सुन्नुहोस् है, अब सबैले एन्सर के भन्नुभएको छ यहाँ? सी भन्नुभएको छ होइन? ल ठिक छ। अब यहाँ हेर्नुहोस्, यहाँ यो सबैले ध्यान दिएर सुन्नुहोस् है, यो एकदमै यो कोर कन्सेप्ट हो। धेरै साथीहरूले चाहिँ अस्ति मैले एकजना त्यहाँ बुकमा पनि मलाई कमेन्ट गर्नुभएको रहेछ, बिहानीको तारा चाहिँ बुध, साँझको तारा चाहिँ शुक्र भनेर। यो यस्तो गलत, यो हामीले टिके क्वेसन पढिएको भएर यस्तो कन्सेप्ट भएको। यहाँ सुन्नु, अब यहाँ जस्तै यो हाम्रो सौर्यमण्डल, हाम्रो यहाँ के छ त भन्दाखेरि चाहिँ सूर्य छ हो, यो सूर्य हाम्रो यहाँ छ। अब यहाँबाट हाम्रो विभिन्न दूरीमा हाम्रो कुन कुन ग्रह छन् त भन्दाखेरि चाहिँ एउटा हामीसँग के छ? बुध छ। त्यसपछि अर्को के छ हामीसँग? शुक्र छ। अर्को हामीसँग के छ त? पृथ्वी छ। अर्को हामीसँग के छ त? मङ्गल छ, मङ्गल छ। अब यहाँ बिचमा के छ हामीसँग? एस्टेरोइड बेल्ट छ, ठिक छ। यहाँ बिचमा हामीसँग के छ? शिशु ग्रह कक्ष छ। योभन्दा बाहिर के छ त हामीसँग भन्दाखेरि चाहिँ बृहस्पति छ, बृहस्पति छ। अर्को हामीसँग के छ? शनि छ। त्यसपछि अर्को हामीसँग के छ? अरुण छ। त्यसपछि अर्को हामीसँग के छ? वरुण छ। ध्यान दिएर सुन्नु होला यहाँनिर। अब यो चारवटा ग्रहलाई हामीले के भन्छौँ त? भित्री ग्रह भन्छौँ। यसलाई हामीले के भन्छौँ त? इनर प्लानेट्स, इनर अथवा यसलाई हामीले के भन्छौँ त? भित्री भन्छौँ। जसको सतह चाहिँ केले बनाएको छ त? टेक्टोनिक प्लेट्स। त्यस कारण यसलाई हामीले के भन्छौँ त? चट्टानीय, चट्टानीय ग्रह भने पनि अर्को यसलाई हामीले के भन्छौँ त? हाम्रो जुन स्थल बनाएको छ त्यो टेक्टोनिक प्लेट्सले बनाएको छ। त्यस कारण यसलाई हामीले के पनि भन्छौँ त? अर्को टेरेस्ट्रियल प्लानेट, स्थलीय ग्रह पनि भन्छौँ। भने अब यिनीहरूको सतह चाहिँ चट्टानीय छ भने यिनीहरूको सतह चाहिँ के छ त? ग्यास छ। सो ग्यासियस तह भएको पहिलो पहिचान भएको ग्रह कुन हो त? बृहस्पति हो, जसलाई चाहिँ के नामाकरण गरेको छ त भन्दाखेरि चाहिँ जोबियन। जोबियन भनेको जुपिटर लाइक भनेको। अब जुपिटरको कम्पोजिसन के छ त? अधिकांश यसको सतह केले बनाएको छ त? ग्यासले बनाएको छ, यहाँ त चट्टानले बनाएको छ। त्यस कारणले बृहस्पति पछि आउने जति पनि ग्रहहरू छन् ती सबैको सतह चाहिँ ग्यासले भरेको छ, जुन चाहिँ बृहस्पतिकै संरचनामा छन् अथवा ग्यासयुक्त छन्। त्यस कारण यिनीहरू सबैलाई के भन्छ हामीले? जोबियन भनिन्छ। सो जोबियनको लिटरल मिनिङ के हो त भन्दाखेरि चाहिँ जुपिटर लाइक भन्न खोज्या हो। लाइक जुपिटर भनेको के त? जुपिटर जस्तै भनेको। जुपिटरको सतह केले बनाएको छ त? हाइड्रोजन, हेलियम, मिथेन लगायतका ग्यासहरूले भरिएको छ। अरूहरूको पनि त्यस्तै छ संरचना। त्यस कारण अरू सबैलाई चाहिँ बृहस्पति जस्तै जोबियन भनेर चाहिँ नामाकरण गरिएको छ है। यो भयो। अनि अब अर्को यहाँ रह्यो मर्निङ स्टार र इभिनिङ स्टार। के यो मर्निङ स्टार यो हो त? के इभिनिङ स्टार चाहिँ यो हो त? होइन। दुवै ग्रहहरू के हुन् त? बुध पनि मर्निङ एन्ड इभिनिङ स्टार हो र शुक्र पनि के हो त? मर्निङ एन्ड के हो त? इभिनिङ स्टार हो। हाउ, कसरी? अब यहाँ हेर्नुहोस्, अब आउँछ साइन्सको कुरा आउँछ। तिन चारवटा पोइन्ट नोट गर्नु यहाँले। पहिलो पोइन्ट के नोट गर्ने त भन्दाखेरि चाहिँ जुन जुन ग्रहहरू भनेको के हो त? बुध र शुक्र। पृथ्वीबाट नजिक भएर सूर्यको परिक्रमण गर्ने दुईटा ग्रहहरू छन्, एउटा बुध छ, अर्को कुन ग्रह छ त भन्दाखेरि चाहिँ शुक्र छ। सो जुन जुन ग्रहहरू पृथ्वीको नजिक भएर सूर्यको परिक्रमण गर्छन् नि, यसलाई हामीले कहिले देख्न सकिँदैन त? रातको समयमा देख्न सकिँदैन। किन देख्न सकिँदैन रातको समयमा भन्दाखेरि चाहिँ रातको समयमा हामीले केही कुरा देख्छौँ भनेको हाम्रो पृथ्वीको यिनीहरू के हुन्छन् त? विपरीतमा हुन्छन्। हामी दिउँसो उज्यालोमा पो देख्न सक्छौँ, रातमा त देख्न सक्दैनौँ। 12 घन्टा दिन, 12 घन्टा रात। सो हाम्रो रातको समयमा यिनीहरू ठ्याक्कै के हुन्छन् त? विपरीत हुन्छन्, हाम्रो ठ्याक्कै पछाडिपट्टि हुन्छन्। त्यस कारण यसलाई रातको समयमा देख्न सकिँदैन। कुन कुन ग्रहलाई? पृथ्वीबाट नजिक भएर सूर्यको परिक्रमण गर्ने दुईटा ग्रह बुध र शुक्रलाई रातको समय देख्न सकिँदैन। सकिने कहिले हो त भन्दाखेरि चाहिँ सकिने कहिले हो त? दिनमा सकिन्छ, दिनमा सकिन्छ। अब दिनमा जुन सूर्यको चर्को प्रकाश छ, हाम्रो आँखाले सूर्यको चर्को प्रकाशतर्फ हेर्न सक्छ? सक्दैन। दिउँसो सक्छ कहिले त? बिहान उदाउँदाखेरि। उदाउने कताबाट हो त? पूर्वमा उदाउने हो। मधुरो कहिले हुन्छ त? पश्चिममा अस्ताउने बेलामा हो। पश्चिममा के गर्ने हो त? यो अस्ताउने बेलामा हो। पूर्वमा के हो त? यो उदाउने बेलामा। उदाउने बेलामा हामीले कस्तो देख्छौँ?
त्यो भाइलेट कलरको देख्छौँ नि, पिङ्क पिङ्क कलरको देख्छौँ नि, मधुरो देख्छौँ नि, होइन त, स्ट्रबेरी जस्तो देख्छौँ नि हामी त्यसलाई। हो, त्यतिखेर चाहिँ हामीले सिधा आँखाले हेर्न सकिन्छ र साँझको समयमा सिधा आँखाले हेर्न सकिन्छ। र दिउँसोको समयमा त सूर्यको चर्को प्रकाशलाई हाम्रो आँखाले हेर्नै सक्दैन। भन्न खोजेको के त भन्नुहुन्छ भने पृथ्वीबाट नजिक भएर सूर्यको परिक्रमण गर्ने ग्रहहरूलाई रातको समयमा देख्न सकिँदैन, दिनमा मात्र देख्न सकिन्छ, खुलै आँखाले देख्न सकिन्छ, तर दिउँसोको चर्को प्रकाशमा होइन। कि त बिहान उदाउने बेलामा, कि त के हो त अस्ताउने बेलामा। सूर्य कताबाट उदाउने हो त? पूर्वमा उदाउने हो। अस्ताउने कता हो त? पश्चिममा अस्ताउने हो। त्यस कारणले सूर्यको उदय हुने सँगसँगै यो दुईटा बुध र शुक्रलाई हामीले कहाँ देख्न सक्छौँ त? बिहान चाहिँ हामीले के कहाँ देख्न सक्छौँ त? पूर्वी आकाशमा देख्न सक्छौँ। पश्चिम आकाशमा कहिले देख्न सक्छौँ त? अस्ताउने बेलामा देख्न सक्छौँ। दुईटैलाई, बुध र कसलाई त? शुक्रलाई देख्न सक्छौँ। त्यस कारणले यी दुवै ग्रहहरू बिहान सूर्य उदय हुने बेलामा अथवा हाम्रो सूर्यको चर्को प्रकाश आउनुभन्दा अगाडि चाहिँ पूर्वी आकाशमा देख्न सक्छौँ, मर्निङ समयमा दुईटै देख्न सक्छौँ भने सूर्य अस्ताउँदो समयमा चाहिँ हामीले कहाँ त? पश्चिम आकाशमा के हो त? साँझको अथवा गोधुली साँझसम्मले हामीले के त देख्न सक्छौँ। भनेपछि यो दुवै ग्रहहरू के हुन्छ? बिहानीका तारा पनि हुन्, साँझका तारा पनि हुन्। अब फरक आयो, दुईटै विकल्पमा आयो भने के गर्ने त भन्दाखेरि चाहिँ यी हुन् भन्दाखेरि हुन्, तर अब दुईटामा एउटा मात्रै विकल्प आएको छ भने के हो त? पिण्ड, मास। पिण्ड अब तपाईँले मलाई ठुलो देख्नुहुन्छ कि अर्को एउटा मेरो सानो छोरीलाई ठुलो देख्नुहुन्छ? टाढाबाट हेर्दाखेरि चाहिँ स्वाभाविक रूपमा हामीले सुरुमा केलाई देख्छौँ त भन्दाखेरि चाहिँ शुक्रलाई देख्छौँ। त्यस कारणले बिहानीको तारा साँझको तारा भनेर के हो हेर्ने भन्दाखेरि चाहिँ पहिलो विकल्पमा के हेर्ने हो त? शुक्र हेर्ने हो। यदि शुक्र विकल्पमा भएन भने यहाँहरूले केलाई हेर्ने हो त? बुधलाई हेर्ने हो। कतिवटा छन्, कुन कुन हुन् होइनन्, दुइटै हुन्। यो कन्सेप्ट क्लियर गर्नुहोस् होइन। यो टिके क्वेसन पढेर बिहानीको तारा चाहिँ बुध र साँझको तारा शुक्र भनेर नपढ्नुहोस्, कन्सेप्ट यही हो, यसको साइन्टिफिक लजिक है, ठिक छ। त्यस कारणले हामीले यहाँ के बुझ्नु पर्यो त भन्नुहुन्छ भने बिहानी र साँझको तारा भनेर बुध र शुक्रलाई नै चिनिन्छ, एउटा यो भयो। अब चट्टानीय, चट्टानी भनेको त मङ्गल, हाम्रो एस्टेरोइड बेल्ट भन्दा यतापट्टि भित्रका के हुन्छ त? चट्टान। एस्टेरोइड बेल्ट भन्दा पछाडिका के हुन् त? ग्यासियस। यो बिचमा अधिकांश के हुन्छ त? शिशु ग्रहहरू हुन्छन्, सही हो। यहाँ के भनेको छ? सबै भनेमा यो गलत हुन्थ्यो, तर यहाँ के भनेको छ? अधिकांश भनेको छ शिशु ग्रहहरू। शिशु भनेको त सानो बच्चा जसको निश्चित आकार भएको हुँदैन, उनीहरूको के त भ्रमण कक्षहरू परिभाषित भएको हुँदैन, ग्रहहरूको भन्दा धेरै सानो आकार हुन्छ, निश्चित आकार हुँदैन। यस्ता ग्रहहरूलाई हामीले के भन्छ त? शिशु ग्रह। अङ्ग्रेजीमा यसलाई के भन्छौँ? एस्टेरोइड। यो ठिक छ। सबैभन्दा तीव्र गतिमा घुम्ने ग्रह क्रमशः, यहाँ उल्टो छ, यहाँ सबैभन्दा तीव्र गतिमा घुम्ने ग्रह चाहिँ कुन हो त? बृहस्पति। यो भनेको के हो? सबैभन्दा छोटो दिन हुने ग्रह, आफ्नो अक्षमा सबभन्दा छिटो कसको गति छ त भन्दाखेरि चाहिँ बृहस्पतिको छ, जम्मा 9 घन्टा 55 मिनट 30 सेकेन्डको मात्रै एक दिन हुन्छ यहाँ। त्यसपछि सबैभन्दा ढिलो गतिमा घुम्ने भनेको कुन हो त? शुक्र हो। आफ्नो सूर्यलाई एक फन्को मारिसक्दा पनि आफ्नो एक फन्को यसले मारिसकेको हुँदैन, त्यस कारणले यहाँ ठ्याक्कै उल्टो छ। सबैभन्दा तीव्र गति भएको चाहिँ यहाँ के हुनुपर्थ्यो? बृहस्पति हुनुपर्थ्यो। ढिलो चाहिँ के हुनुपर्थ्यो? शुक्र उतापट्टि हुनुपर्थ्यो। झुक्किएला फेरि यहाँ जाँचमा, यो गलत छ। अब बाह्य ग्रहहरू भनेको के हो त? बाह्य ग्रहलाई हामीले के भन्छौँ? जोबियन। जोबियन भनेको के हो? जुपिटर लाइक, बृहस्पति जस्तो। बृहस्पति कस्तो छ अरे? ग्यासले भरिएको छ, हाइड्रोजन, हेलियम, मिथियम लगायतका ग्यासहरूले भरिएको छ। त्योभन्दा पछाडिका सम्पूर्ण ग्रहहरू के छन् त? ग्यासियस प्रकृतिका छन्। त्यस कारणले बृहस्पति सँगसँगै पछाडिका चारवटै ग्रहलाई हामीले के भन्छौँ त? जोबियन भन्छौँ। यसको गलत उत्तर के हुन्छ त? विकल्प नम्बर सी हुन्छ है त। ल अब त्यसपछि जाउँ। ल हिमशिखर र हिमश्रृङ्खला बीच जोडा मिलाउनुहोस्। र जहिले पनि यस्तो क्वेसन तपाईँलाई आउँदाखेरि जाँचमा के त भन्दाखेरि चाहिँ आफूलाई के आउँछ त्यो हेर्ने हो। भनेको अब काङमा चेन भनेको हामीले नसुनेको हुनसक्छ होइन, काङमा चेन भनेको नसुनेको हुनसक्छ। अब लोत्से हेर्ने, लोत्से भन्ने बित्तिकै के हो त? बीको के हो त? 4। बीको 4 कहाँ छ त? यहाँ बीको 4 यहाँ छ, यो मिलेन, यो पनि मिलेन, यो हेर्नै परेन अरू, सिधै के हो त? यही हो। यो चाहिँ एक्जाममा टाइम बचाउने तरिका यो हो। अरू कुनै मिल्छ लोत्सेको? लोत्से त महालङ्गुरमा हो। अनि हाम्रो बानी फेरि के छ? यो भयो। अब मनास्लु ट्याक्कसँगले फेरि के त? मनसिरी, अनि सीको फेरि के त? 2, अनि यता यहाँ पनि रहेछ, यहाँ पनि रहेछ, यहाँ पनि रहेछ, सबै हेर्छौँ हामीले। यो नगर्ने टक्कै विदिन सेकेन्ड्स के भयो त? यसको एन्सर ए भन्ने कुरा हामीलाई थाहा भइसक्यो है। ल ठिक छ। सो बीको 4। सो भनेपछि काङवा चेन भनेको कहाँ पर्यो त भन्दाखेरि चाहिँ कञ्चनजङ्घामा पर्यो। यो अलिकति हाम्रो लागि चाहिँ गाह्रो कुरामा जाँदैन भने क्या, नजिकको सजिलो कुन चाहिँ त सबै सुनेका हुन्, सुनेकोमा कुन चाहिँ मिल्छ त्यो एउटा हेर्ने। त यसको ए भयो 2। अब त्यसपछि जाउँ क्वेसन नम्बर 3, रुसी रेभोल्युसन, रुसी क्रान्तिका परिणाम। रुसी क्रान्ति भन्ने बित्तिकै हामीले के भन्छौँ? रुसी क्रान्ति दुईवटा चरणमा भएको थियो। पहिलो चरणको क्रान्तिलाई हामीले के भन्छौँ? फेब्रुअरी रेभोल्युसन है।
जुलियन क्यालेन्डर अनुसार त्यो भनेको के हो त? मार्च 15 भनेको के हो त? February 21, February revolution. यसले माग पुरा गर्न सकेन। दोस्रो बोल्सेविक, बोल्सेविक भनेको राजनीतिक दल हो जसको नेतृत्व कसले गरेको थियो? भ्लादिमिर लेनिनले गरेको थियो। उनको नेतृत्वमा के हो त? 1917 अक्टोबर 25मा रुसी के भयो त? जार शासक निकोलस द्वितीयको निरङ्कुश शासनतन्त्रबाट के भयो त? मुक्त भयो। अब यसको परिणाम के हो त? यतिखेर समाज तीन धारमा थियो। समाज सबैभन्दा पहिले के थियो भन्दा चाहिँ पादरी, होइन, पादरी। दोस्रो भनेको कुन थियो त भन्दा चाहिँ कुलीन, त्यो भनेको धनी हुने खाने वर्ग। अर्को भनेको के थियो? सर्वसाधारण। सर्वसाधारण यिनीहरू चाहिँ के थियो? अधिकारविहीन वर्ग थिए। सर्वसाधारणहरू चाहिँ अधिकारविहीन वर्ग थिए। रसियन राज्य क्रान्तिले के गर्यो त भन्दाखेरि चाहिँ साम्यवादी विचारधारा अर्थात् कम्युनिजम या भनौँ के हो त समानता, आर्थिक सामाजिक समानतालाई यसले के गर्यो त प्रवर्धन गरेको थियो। या भनौँ सर्वहारा वर्गको अधिनायकत्व भनेको के हो त भनेपछि त्यहाँ वर्गहीन समाजको स्थापना भयो। त्यहाँ धनी खाने को हो त? सबै सम्पत्तिहरू के हो त? राष्ट्रियकरण गरियो। घाँस बाँस कपासको व्यवस्था कसले गर्यो त? राज्यले गर्यो। उत्पादन र उपभोगमा कसको के त समान अधिकार स्थापित भयो। त्यहाँ कसैको व्यक्तिगत निजी सम्पत्ति भन्ने भएन। त्यहाँ के भयो त? सबै वर्गको के हो त? समान अधिकारको कुरा चाहिँ त्यहाँ रह्यो। र सामाजिक समानता, आर्थिक समानता, सबै किसिमको समानता। सो सर्वहारा वर्गको अधिनायकत्व स्थापना भनेको यो वर्गहरू चाहिँ अब के भयो त भन्दाखेरि चाहिँ सबै बराबर भयो है। त्यसपछि विश्वशक्तिमा रुसको रूपमा उदय भयो पक्कै पनि। यो पछि के गठन भयो त? युएसएसआर। युएसएसआरले कुन मुद्दालाई अगाडि लग्यो त? कम्युनिजम, साम्यवादी विचारधारा। यो साम्यवादी विचारधाराले गर्दा के भयो त? पुँजीवादी देशहरूलाई के हो त? थ्रेट भयो, होइन। यसले गर्दा के हो त? साम्यवादी भनेको के हो त? कम्युनिजम है। यो भनेको के हो त? कम्युनिजम। समाजवाद उन्मुख अर्थतन्त्र हामीले भने सुनेको छौँ होला नि। साम्यवादी चरित्र अथवा साम्यवादी विचारधारा भनेको के हो त? मैले अघि नै भनिसकेँ। सबै कुरा के हुन्छ त? राष्ट्रियकरण गरिन्छ, त्यहाँ समानताको कुरा हुन्छ है। त्यसमा चाहिँ धनी अथवा यो हुने खाने र हुँदा खाने बिचको खाडल के हुन्छ? त्यसको अन्त्य हुन्छ। सबै सार्वजनिक निजी सम्पत्तिहरू के गरिन्छ त? राष्ट्रियकरण गरेर त्यसलाई के गरिन्छ? सार्वजनिक बनाइन्छ। त्यसमा सबैको उपभोग गर्ने, त्यसमा उपभोग गर्ने, उत्पादन गर्ने सबैको अधिकार के हुन्छ? समान रूपमा चाहिँ के हो त? स्थापित गरेको हुन्छ। यो फिलोसफी अथवा यो दर्शन भनेको के हो त? कम्युनिजम हो, होइन। त्यसपछि अहिंसा र शान्तिको स्थापना भयो त? भएन। त्यसपछि के सुरुवात भयो त? यसपछि अब के भयो त? कम्युनिजम विचारधाराले के ल्यायो त भनेर चाहिँ कोल्ड वार भयो। भनेको कोल्ड वार भनेको शीत युद्ध भयो। को को बिच त भन्दाखेरि चाहिँ त्यसपछि पछिबाट गएर युएसएसआर शक्तिशाली भयो, कम्युनिजम विचारधाराले प्रेरित गर्यो। त्यसपछि यतापट्टि पुँजीपति देशहरू, अमेरिका यी लगायतका देशहरू, यिनीहरू चाहिँ के भयो त? ओहो, यो साम्यवादी विचारधारा हाम्रो देशतिर पनि गयो भने बर्बाद हुन्छ, किनभने जर्मनी अनि इटाली यो अमेरिकाहरू भने तिनीहरू त साम्यवादी विचारधारामा विश्वास राख्दैन थिए, उनीहरू त त्यो पुँजीवादमा विश्वास गर्ने देशहरू हुन्। त्यस कारणले यो पुँजीवादी र कम्युनिस्ट अथवा भनौँ साम्यवादी विचारधारा बिच के भयो त? शीतयुद्धको सुरुवात भएको थियो है। त्यस कारणले यसको परिणाम चाहिँ के होइन त भन्दाखेरि चाहिँ यो चाहिँ शान्तिको स्थापना भएको थिएन। सो यसको 3 को एन्सर के हुन्छ त? डी हुन्छ है। ल अब त्यसपछि ल यो क्वेसन हाम्रो नासुमा आएको क्वेसन हो, मैले अप्सन मात्रै चेन्ज गरेको छु यसमा, ठिक छ। बङ्गालको खाडीमा अन्त्य नहुने मध्ये कुन चाहिँ नदी हो त? गङ्गा, ब्रह्मपुत्र। ब्रह्मपुत्र खास यसको नाम के हो त? साङ्पो। हामीले थाहा छ नि साङ्पो भने चाहिँ कहाँ हो त? यो तिब्बतबाट उत्पत्ति हुने हो है। त्यसपछि गोदावरी, यो गोदावरीलाई हामीले के भन्छौँ त? दक्षिण गङ्गा, दक्षिण गङ्गा भन्छौँ। अब सिन्ध, सिन्ध भनेको कहाँ हो त? यो पाकिस्तान। अब पाकिस्तानबाट उत्पत्ति भएको नदी कहाँ गएर अन्त्य हुन्छ त? यो अरब सागर होइन। तिनवटा हाम्रो एसियामा तिनवटा रिभर सिस्टम छन्। एउटा रिभर सिस्टम भनेको के हो त भन्नुहुन्छ भने सिन्ध, सिन्ध घाँटीको सभ्यता थाहा छ नि, हरप्पा सिभिलाइजेसन, एउटा त्यो भयो। अर्को भनेको हाम्रो के त भने चाहिँ गङ्गा हो। अब हाम्रा नेपालका जति पनि नदीनाला छन् नि सबै कहाँ गएर अन्त्य हुन्छन् त? गङ्गामा गएर अन्त्य हुन्छन्। त्यसपछि अर्को हामीसँग के छ त भन्दाखेरि चाहिँ ब्रह्मपुत्र। ब्रह्मपुत्र एसियाका यसलाई चाहिँ हामीले हिमालयन रिभर सिस्टम भन्छौँ। मैले यहाँलाई हिजो पनि भनेको छु, अस्ति पनि भनेको छु। यतापट्टि एउटा प्लेट छ, त्यो प्लेटको नाम के हो त? युरेसियन प्लेट हो। यतापट्टि हामी कुन प्लेटमा पर्छौँ भने त सब इन्डियन प्लेट। नेपाल र भारत एउटै प्लेटमा पर्छन्, सब इन्डियन प्लेटमा पर्छन्। यो प्लेट र यो प्लेट ठोकेपछि बनेको पर्वतमालाको नाम के हो त? हिमालय। सो हिमालय पर्वतमालाबाट तिनवटा रिभर सिस्टम एसियामा ओरिजिन हुन्छन्, उत्पत्ति हुन्छन्। एउटा सिन्ध, एउटा गङ्गा, अर्को ब्रह्मपुत्र, जसलाई चाहिँ चिनमा चाहिँ हामीले के नामले चिन्छौँ त? साङ्पो भनेर चाहिँ यसलाई हामीले चिन्दछौँ, ठिक छ। अब यो सबै रिभर सिस्टमहरू चाहिँ हिमालयबाट उत्पत्ति भए र यो हिमालय पर्वतमाला बन्ने क्रममा जुन नदीजन्य पदार्थहरू जुन बगेर आयो नि, र एक ठाउँमा थुप्रे नि, त्यो थुप्रेर बनेको पर्वतमालाको नाम नै के हो त? चुरे पर्वतमाला हो। विश्वको सबैभन्दा कान्छो पर्वत श्रृङ्खला र हाम्रो विश्वको सबैभन्दा कान्छो पर्वत श्रेणी भने हामी केलाई भन्छौँ त? चुरेलाई चिन्छौँ। यसरी निर्माण भएको होइन। र यो सिन्ध चाहिँ कहाँ त भन्दाखेरि चाहिँ अरब सागर। यो सिन्ध चाहिँ कहाँ त भन्दाखेरि अरब सागरमा अन्त्य हुन्छ भने गङ्गा यो सबै कहाँ गर्छ त भन्दाखेरि चाहिँ यो चाहिँ बे अफ बङ्गाल यहाँ गएर अन्त्य हुन्छ। र अहिलेको प्रणाली हेर्दाखेरि चाहिँ क्वेसनहरू चाहिँ कुन नदी कहाँ गएर अन्त्य हुने अथवा नहुने, कुन समुद्र कुन महासागरमा, त्यो महासागरमा इन्ड हुने रिभर कुन कुन हो, यस कुरामा ध्यान दिने। ठिक छ। यहाँ हेर्नुहोस् त, यहाँ नक्सा यहाँनिर छ। जस्तै ल यहाँ हेर्नुहोस्, यो सबै हाम्रो हिन्द महासागर हो। यहाँ हेर्नु है, अलि माथि भएछ, यो सबै हाम्रो हिन्द महासागर हो। ठिक छ। यो पिङ्क कलरको के हो त? यो इन्डिया हो। यो यतापट्टि हाम्रो नेपाल छ, यतापट्टि हाम्रो चाइना छ माथि, यतापट्टिको के हो त? यो अरब सागर हो, यो अरब सागर हो। यो यतापट्टिको के हो त? बङ्गालको खाडी हो। यो सबै के हो त? हिन्द महासागर हो। अनि अर्को हाम्रो जुन मनसुनी वायु भन्छ नि, त्यो मनसुनी वायु कहाँबाट आउने त? अरब सागर। अब अरब सागरबाट यहाँ अलिकति माथि पहेँलो देख्नु भएको छ, यो पहेँलो भनेको के हो त? पाकिस्तान हो। सो पाकिस्तानका जति पनि नदीनालाहरू छन् सबै कहाँ आउँछन्? अरब सागरमा। त्यसपछि यतापट्टिका के आउँछन् त? बङ्गालको खाडीमा। अथवा कुन महासागरमा भन्छ भने के हो त? यो हिन्द महासागर हो। अब भोलि हामीलाई भूमध्य सागर कहाँ गएर अन्त्य हुन्छ भनेर सोध्दैला, यहाँ के हो त? आन्ध्र महासागर। अथवा आन्ध्र महासागर चाहिँ कुन कुन महादेशका सीमाको रूपमा रहेको छ, अथवा हिन्द महासागरले चाहिँ कुन कुन महादेशलाई जोडेको छ, यो सबै प्र्याक्टिकली तपाईँले तस्बिरमा हेरेर, एटलसमा हेरेर हेर्ने कुराहरू, यो घोकेर साध्य हुँदैन है। ल, सो चारको के हुन्छ त भन्नुहुन्छ भने चारको सिन्ध, यो चाहिँ कहाँ हो त? अरेबियन सीमा हुन्छ। अब जाउँ पाँचमा, यो सेक्सन अफिसरमा आइसकेको क्वेसन हो पहिला, एकदमै महत्त्वपूर्ण। So what is Indian war of independence? भारतमा कसले शासन गरेको थियो त? अङ्ग्रेजले शासन गरेको थियो, ब्रिटिसले शासन गरेको थियो। ब्रिटेनको उपनिवेश विरुद्ध एउटा, र उनीहरूले त्यहाँ आइसकेपछि शासन गरिसकेपछि गरेको आर्थिक सामाजिक शोषणका विरुद्ध भारतीय जनताहरूले दुईवटा कुरा नबिर्सिने, सङ्गठित रूपमा र चरणबद्ध रूपमा गरेको स्वतन्त्रताको आन्दोलनको नामले के हो त? भारतीय स्वतन्त्रता सङ्ग्राम हो, इन्डियन वार अफ इन्डिपेन्डेन्स, जुन चाहिँ तिनवटा चरणमा भएको थियो। एउटा के हो त? उदारवादी युग, के भन्नु छ, तिनवटा चरणमा बाँडिएको छ। आन्दोलनको सही क्रम पहिचान गर्नुहोस् भनेको छ। अब यो उग्रवादी त सुरुमा हुँदै होइन, उदारवादी युग, उदारवादी युग यो भइहाल्यो। अब उदारवादी पछि के आयो त? गान्धीवादी, उग्रवादी, यो हुन्छ उदारवादी। उदारवादी भनेको के हो त? The age of liberalism, the age of liberalism. उदारवाद भनेको के हो? तपाईँले मैले उदार भाव देखाएँ भने के हो त? ठिक छ, भइहाल्छ, राम्रै हुन्छ भनेको। जब अङ्ग्रेजहरू भारतमा आए उनीहरूले के भन्थ्यो त? भारतलाई सुरुमा के भनिन्थ्यो? इन्डिया। हिजोको क्लासमा नि मैले भनेको छु, इन्डिया भनेको के हो त भन्दाखेरि चाहिँ इन्डियन्स भनेको के हो त? ब्याकवर्डेड, पिछडिएका भन्ने कुरा बुझिन्छ यसमा। यसमा के बुझिन्छ त? पछाडि परेका भन्ने कुरा बुझिन्छ इन्डियन्स भनेको, होइन? Indians they were treated as slaves, उनीहरूको कुनै पनि मूल्य थिएन। जहाँ जहाँ अङ्ग्रेजहरू जान्थ्यो सबैलाई इन्डियन्स भनिदिन्थ्यो। सो इन्डियन्स भनेको के हो त? ब्याकवर्डेड, पछाडि परेका भनेको। त्यस कारण आज भारतीयले के भन्छ? We are not Indians, we are भारतीय। कारण त्यही हो, यो अङ्ग्रेजले राखिदिएको नाम हो क्या इन्डियन्स भनेर चाहिँ, बुझ्नुभयो? सो उनीहरू हामी तिमीहरूको सभ्यताको विकास गर्न आएको, तिमीहरू why फिकर not, tension नगर भनेर चाहिँ उनीहरूले के भयो त? सम्झायो भारतीयहरूलाई। अब भारतीयहरूले के छ? ओ हो त हामी गरिब छौँ, हाम्रो सभ्यताको विकास गर्न आएको, हाम्रो आर्थिक विकास, सामाजिक विकास गर्न आएको भनेर उनीहरूले के हो त? उदार भाव देखाए। त्यो भनेको कहिलेदेखि त? 1885देखि लिएर 1905सम्मको जुन अवधि छ नि, यसलाई हामीले के भन्छौँ त? एज अफ लिबरालिजम, उदारवाद देखाए। कहिलेबाट त भन्दाखेरि चाहिँ जब भारतीय राष्ट्रिय काङ्ग्रेसको स्थापना भयो 1885मा, त्यहाँदेखि 1905सम्मको समय भने चाहिँ उनीहरूले के भन्छ? हामीलाई समानता देऊ, हामीलाई कानुनी समानता देऊ, आर्थिक समानता देऊ, त्यो माग गरे हुन्। उनीहरूले कुनै पनि कुराहरू माग गरेको थिएन त्योभन्दा पछि। तर यो नपाइसकेपछि के हो त? दोस्रो चरणमा अब के हो त? उग्रवाद भनेको त एक्सट्रिमिस्ट, छोड हाम्रो देश छोड, होम रुल मुभमेन्ट, स्वराज आन्दोलन, यो देश हाम्रो, हामी नै यसमा शासन गर्छौँ, स्वराज हाम्रो जन्मसिद्ध अधिकार हो, यसलाई प्राप्त गर्नु काङ्ग्रेसको अन्तिम लक्ष्य हो। बाल गङ्गाधर तिलकले 1916बाट उग्रवादी आन्दोलनको नेतृत्व गरेका थिए। सो एक्सट्रिमिजम है, the age of extremism, यो भनेको कहिले चाहिँ थियो त? 1906देखि लिएर यो कहिलेसम्म थियो त? 1918सम्म थियो। ठिक छ। तर उग्रवाद फेल खायो। किन उग्रवाद फेल खायो? अङ्ग्रेजहरूले दुईवटा नीति ल्याएको थियो, भर्नाकुलर प्रेस एक्ट र अर्को के त भन्दा चाहिँ आर्म्स एक्ट। त्यो भनेको के त? हात हतियार बोक्न नपाइने, अङ्ग्रेज विरुद्ध कुनै पनि अखबारमा लेख छाप्न केही पनि गर्न नपाइने, गऱ्यो भने कारबाही गर्ने, उनीहरूसँग हात हतियार थिएन। मेन एउटा के कुरा भयो त भन्दा चाहिँ उग्रवाद युग फेल हुनुको प्रमुख कारण भनेको गान्धीको अहिंसावादी विचारधारा भारतमा प्रवेश गर्नु। 1915मा गान्धी दक्षिण अफ्रिकाबाट भारत फर्के र अहिंसावादी आन्दोलनको नेतृत्व गरे। त्यसपछि के भयो त? उग्रवाद फेल खायो। र त्यसपछि अब के आउँछ त? भारतीय स्वतन्त्रता चाहिँ कुन युगमा प्राप्त भएको थियो त भन्दाखेरि चाहिँ गान्धीवादी। त्यो भनेको चाहिँ 1919देखि लिएर 1947। यसमा तिन चारवटा पोइन्टहरू तपाईँले ध्यान दिने। 1919मा एउटा हत्याकाण्ड हुन्छ, जलियावाला बाग बगैँचा हत्याकाण्ड, 1919 अप्रिल 13मा, त्यो नरसंहार। त्यसपछि महात्मा गान्धीले आफ्नो के हो त अहिंसावादी जुन सत्याग्रह आन्दोलन थियो त्यसलाई परिमार्जन गर्दै असहयोग आन्दोलन सुरुवात गरेको थियो 1919बाट। त्यसलाई गएर 1930मा गएर शोभनीय सविनय अवज्ञा आन्दोलनमा रूपान्तरण गरेको थिए, सिभिल डिसोबिडियन्स मुभमेन्टमा। त्यसमा चलाएको अभियान के हो त? दाण्डी मार्च। त्यो त दाण्डी मार्च फेरि के भयो त? त्यसले पनि काम नगरेपछि 1942 जुलाई 14मा केमा भयो त? क्विट इन्डिया, भारत छोडो आन्दोलन। कहिलेबाट सुरुवात भयो? 1942 अगस्त 8। त्यस कारण यसलाई के नामले चिनिन्छ? अगस्त आन्दोलनको नामले चिनिन्छ, जुन हाम्रो क्याडेट अफिसरमा सोधिसकेको क्वेसन हो। त्यसपछि 1947सम्म हाम्रो के भयो त? गान्धीवादी युग। ल है त, गान्धीवादी युग। सो यसको एन्सर के हुन्छ? यो हुन्छ। मैले यति कुरा जे जे भने नि अहिले त्यति विचार गर्नु, भारतीय स्वतन्त्र सङ्ग्राममा त्योभन्दा बाहेक अरू इच्छा लाग्छ भने पढ्नु, त्यति चाहिँ याद गर्नु, आउने क्वेसन त्यति भित्रबाटै हो है। ल अब चाहिँ हामी क्वेसन नम्बर कतिमा त भन्दा चाहिँ सिक्समा। अब यो भनेको पर्वको रहेछ नि त, तोरण लह। तोरण लह पर्व कुन चाहिँ त भन्दा चाहिँ 1 को 2। अब 1 को 2 यहाँ छ, 1 को 2 यहाँ छ, यो दुईवटा बाइपास गरिदिइहाल्ने हो, ठिक छ। त्यसपछि ट्राउटे भनेको गुरुङको ट्राउटे पर्व, यहाँ ट भए चाहिँ ट्रहौटे हो है, यो ट्रहौटे पर्व। अनि बीको 3, बीको 3, बीको 3, यो पनि ठिक छ। अब पोन्दिवा सीको पोन्दिवा पर्व भनेको कसको त? थारूको, सीको 4, यो मिलेन, सिधै के भइहाल्यो त? यो भइहाल्यो, अरू हेर्ने कुरै हुँदैन होइन। यसमा अब व्याख्या के चाहिन्छ? बारम्बार आएको क्वेसन के हो त? यो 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 बारम्बार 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 धर्म संस्कृतिबाट सबैभन्दा बढी यदि पर्व सोधेको छ भने यही नै होला है। योभन्दा पनि सबभन्दा बढी त यही तोरण लह छ। ल अब त्यसपछि जाउँ क्वेसन नम्बर 7मा। विक्रम सम्वत 2082 वैशाख पूर्णिमाको दिन, वैशाख पूर्णिमा, जन्म, इन्लाइटेनमेन्ट र महापरिनिर्वाण, डेथ, एउटै मिति एउटै तिथि, वैशाख शुक्ल पूर्णिमा। त्यसको अवसरमा चाहिँ हामीले के भन्छ, प्रत्येक वर्ष बुद्ध जयन्ती मनाउँछौँ। र अहिले मनाएको कति हो त भन्दाखेरि चाहिँ 2569औँ बुद्ध जयन्ती हो यो। 7को के हुन्छ त? डी हुन्छ। क्वेसन कहाँबाट हेर्ने भन्नु होला, क्वेसन पेजमा छ, यही पेजमा छ है, यही पेजमा छ। अब त्यसपछि जाउँ क्वेसन नम्बर 8मा। राष्ट्रिय जनगणना 2078 बमोजिम जनसङ्ख्याको आकार अनुसार तेस्रो, चौथो, पाँचौँ र छैटौँ प्रदेश। यो सायद लुम्बिनी प्रदेशमा सोधेको क्वेसन हो यो है, पाँचौँमा। अब हामीलाई क्रम थाहा हुनु पर्यो, सबैभन्दा पहिला कुन हो त भन्दाखेरि चाहिँ बागमती होइन, बागमती पनि 20.97। त्यसपछि अर्को के हो त? मधेस होइन, मधेस। त्यसपछि अब तेस्रो भनेको छ। अब तेस्रो भनेको कुन हो त? तेस्रो भनेको 17.56, 17.56 भनेको कसको हो त भन्दाखेरि चाहिँ यसको हो है। त्यसपछि 17.01 भनेको कसको हो त भन्दाखेरि चाहिँ कोशीको। भनेपछि अरू त कुन विकल्प मिलेनै छैन। सुदूरपश्चिम, गण्डकी र सबभन्दा सानो कुन चाहिँ हो त? कर्णाली। सो यसको एन्सर के हुन्छ त? यो। सो यसबाट के सन्देश दिन्छ भन्दाखेरि चाहिँ जहिले पनि ठुलोदेखि सानो सोद्धाखेरि चाहिँ त्यो यसैबाट सुरुवात हुनुपर्छ भन्ने छैन। अथवा भोलि हामीलाई कोशी, सुदूरपश्चिम, गण्डकी र कर्णाली मात्रै दिएर दिएको मध्ये जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो प्रदेश कुन हो भने पनि सोधिन सक्छ। त्यस कारणले क्रम चाहिँ जान्नै पर्छ है। बागमती, मधेस, लुम्बिनी, कोशी, सुदूरपश्चिम, गण्डकी र सबभन्दा जनसङ्ख्याको आधारमा सबैभन्दा सानो प्रदेश कुन चाहिँ हो त? कर्णाली है। सो यसको एन्सर उपयुक्त विकल्प डी हुन्छ, 8को डी। अब त्यसमा जाउँ, जैविक विविधता प्रकार अन्तर्गत तलको मध्ये कुन पर्दैन? अब यसमा वातावरण संरक्षण ऐन, वातावरण संरक्षण ऐन 2076 यो अनुसार चाहिँ हाम्रा जैविक विविधताका प्रकारहरू के हुन् त भन्दाखेरि चाहिँ एउटा प्रजातीय विविधता, अर्को वंशाणुगत विविधता, अर्को के हो त पर्यावरणीय विविधता, जलवायु विविधता होइन। तिनवटा जैविक विविधता कति प्रकारका भने पनि यो ऐन अनुसार भने पनि के हो त भन्दाखेरि चाहिँ एउटा पर्यावरणीय, यसलाई हामीले के भन्छौँ इकोसिस्टम, अङ्ग्रेजीमा भन्दैछ हामीले के भन्छौँ त इकोसिस्टम बायोडाइभर्सिटी, इकोसिस्टम बायोडाइभर्सिटी हो। अनि त्यसपछि अर्को के हो त स्पेसिस बायोडाइभर्सिटी, स्पेसिस बायोडाइभर्सिटी। त्यसपछि अर्को हाम्रो के हो त जेनेटिक बायोडाइभर्सिटी, जेनेटिक बायोडाइभर्सिटी। सो यसको एन्सर के हुन्छ त? कुन पर्दैन भन्दाखेरि चाहिँ जलवायु विविधता पर्दैन 9को। अब संयुक्त राष्ट्रसङ्घले डिपार्टमेन्ट, यो बागमतीको सातौँमा सोधेको क्वेसन हो यो है। Department of peace keeping operation, यसको खास नाम के हो त? Department of peace keeping operation, department of peace keeping operation, department of peace keeping operation चाहिँ यसको स्थापना कहिले भएको त? यो 1992। यो क्वेसन धेरै पटक आएको क्वेसन मध्येको एउटा क्वेसन हो है यो। 1992, 1992मा चाहिँ डिपार्टमेन्ट अफ पिस किपिङको अपरेसनको के भयो त? स्थापना भएको है यो भयो। त्यसपछि र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सन् 2025 जुलाई जनवरी 9देखि जन्मिएको पुस्तालाई के भनिन्छ? ल यसको एन्सर भन्नुहोस्, ल कमेन्ट गर्नुहोस् त क्वेसन नम्बर 11को। यो क्वेसन हेर्नुहोस्, अब कसलाई आउँछ, कुन वर्ष आउँछ थाहा छैन, तर आउँछ। प्रदेश लोकसेवामा आउने हो कि सङ्घीय लोकसेवामा आउने हो कि सङ्गठित संस्थामा आउने हो कि शिक्षक सेवा आयोगमा आउने हो कि, काहीँ न काहीँ चाहिँ यो क्वेसन आउँछ। अब क्वेसन सोधेको मोडालिटी फरक होला। यहाँले के भन्छ यसले? 2025बाट, 2025देखि 2039सम्म जन्मिने यो बिचको पुस्तालाई के नामले चिनिन्छ? ल कमेन्ट गर्नुहोस् त एकचोटि। बी, बी भनेको के हो? जेनेरेसन जेटा। कसैको पनि मिलेन अहिलेसम्म, कसैको पनि मिलेन है साथीहरू, मिलेन। ल 2025देखि अब तपाईँहरूले चाहिँ त्यहाँनिर चाहिँ जेनजी खोजिरहनु भयो होला होइन? जेनजी त यहाँ छैन, जेनजी त यहाँ होइन नि त। जेनजी भनेको कहिलेदेखि हो त? अहिलेको हामीले जुन जेनजीको कुरा गरिरहेको छौँ नि, यो भनेको कहिलेदेखि हो त? 1996देखि लिएर 2012सम्मको यो भनेको जेनजी, जेनेरेसन जेड यो। अब क्वेसनले के भन्छ? अब 2025देखि 39सम्म यो भने के त भन्दाखेरि चाहिँ जेनेरेसन के हो त भन्दाखेरि चाहिँ बिटा, बिटा जेनेरेसन है यसको, ठिक छ। अनि अल्फा भनेको चाहिँ अब यहाँ छँदैछ 2012देखि लिएर 2025सम्म। ल अब म चाहिँ कहाँ पर्छु त भन्दा चाहिँ म यहाँ पर्छु। त्यो भनेको के हो त? 1990को पुस्ता भनिन्छ नि, 1990को भनेको चाहिँ यो 1981देखिको, यो 1981देखि लिएर 1995सम्मको। ल म चाहिँ कहाँ परेँ त? यसमा पर्छु। यसलाई हामीले के भन्छ? जेन वाई पनि भन्छौँ है। यसको एन्सर यो हुन्छ। अब त्यसपछि जाउँ क्वेसन नम्बर 12। विश्वमा क्रमशः ठुला टापुबाट साना टापुको सिलसिलेवारमा कुन ठिक हो? यो बागमती 5मा सोधेको क्वेसन हो विश्वको भूगोलबाट। ल एन्सर गर्नुहोस्, ए बी सी डी कुन चाहिँ हुन्छ यसको? ल छिटो यसको एन्सरको कमेन्ट गर्नुहोस् ल। D, D. ल विकासजी जेनेरेसन बिटा आयो, तर किन ढिला आयो? म बोलेको ठ्याक्कै 1 मिनट पछाडिमा चाहिँ सुन्नुहुन्छ क्या यहाँहरूले? ल मेरो यहाँ ट्याक्कसँगले यहाँ मुना चिया पनि आइपुग्यो, यो मुना चियाको समय पनि हो। ल हामी त जेनजी हो, हामी त यस्तै त हो नि हौ, हामी यस्तै त हो नि ब्रो। ल अब यो बागमती 5मा आएको क्वेसन हो र अर्को क्वेसन यतापट्टि हाम्रो निजामतीमा सङ्घीय निजामती सेवामा पनि सोधेको क्वेसन छ। त्यहाँ एउटा टापु छ, यो बोर्नियो टापु, हेर्नु यो एकदमै महत्त्वपूर्ण छ यो टापु। अर्को म तपाईँलाई एउटा क्वेसन सोध्छु, यो बोर्नियो टापु चाहिँ कुन कुन देशमा छ त? बोर्नियो टापु अस्तिको हाम्रो के सिसिली टापुको के भनेर आएको थिएन अफिसरमा। यो टापुहरूका क्वेसनहरू महत्त्वपूर्ण देखिन्छन् है, इभन प्रादेशिक परीक्षाहरूमा, सङ्घीय परीक्षाहरूमा पनि, ठिक छ। ल सो यसको एन्सर पहिला हेरौँ त। विश्वको सबैभन्दा ठुलो टापुको नाम हामी पक्कै पनि थाहा छ। विश्वको सबैभन्दा ठुलो टापुको नाम के हो त? ग्रिनल्यान्ड। अब यसपछि यता त हुँदै भएन, यो यतापट्टि यो हुँदै भएन, यतापट्टि यो हुँदै भएन। एक्जाममा अलिकति दिमाग घुमाउने हो भने यो एन्सर त्यसै आउँछ। विश्वको सबभन्दा ठुलो टापुमा त ग्रिनल्यान्ड हो नि त। यहाँ के छ? यहाँ लास्टमा छ, यहाँ पनि सेकेन्डमा छ, यहाँ पनि के त थर्डमा छ। नपढेको भए पनि विश्वको सबभन्दा ठुलो टापु ग्रिनल्यान्ड हो भन्ने थाहा भएपछि एन्सर त बी गर्न सकिहालिन्छ नि, सकिँदैन? मजाले सकिन्छ।
सो यो बोर्नियो टापु भनेको तिनवटा देशमा छ है। यो ब्रुनै, अर्को कहाँ छ त? इन्डोनेसिया, मलेसिया। इन्डोनेसिया र अर्को कहाँ छ त? मलेसियामा छ। हामीले अस्ति संयुक्त राष्ट्रसङ्घको कुरा पढ्दाखेरि एउटा कुरा पढेका छौँ। के पढेका छौँ? 1965मा इन्डोनेसियाले संयुक्त राष्ट्रसङ्घको सदस्यता परित्याग गरेको थियो भनेर। किन थाहा छ? किन भन्दाखेरि चाहिँ 1965मा मलेसियालाई संयुक्त राष्ट्रसङ्घको अस्थायी सुरक्षा परिषदमा सदस्यता दिएको थियो, त्यसको विरोध गरेर इन्डोनेसियाले। किन भन्दाखेरि यतिखेर इन्डोनेसिया र मलेसिया के को लागि लडिरहेको थियो त? बोर्नियो टापुको लागि चाहिँ लडिरहेको थियो, कसको हातमा पर्छ भनेर। र अर्को एउटा एक्स्ट्रा क्वेसन यसबाट के हो त भन्दाखेरि चाहिँ हालसम्म नेपालीहरू कतिजनाले भिक्टोरिया क्रस प्राप्त गरेका छन् त? 13 जना। 2 जना कुलवीर थापा र कर्णबहादुर थापा प्रथम विश्वयुद्धमा, 10 जना चाहिँ दोस्रो विश्वयुद्धमा, र बचे एकजना को त? रामबहादुर लिम्बू। कुन युद्धमा त? यही बोर्नियो कन्फ्रन्टेसन अफ 1965। यसलाई के भन्छ हामीले? हाम्रो अन्तिम भिक्टोरिया क्रस पाउने व्यक्ति को हुन् त? रामबहादुर लिम्बू हुन्। कहिले पाएका थिए त उनले भन्दाखेरि चाहिँ 1965को बोर्नियो कन्फ्रन्टेसनमा। बोर्नियो कन्फ्रन्टेसनमा चाहिँ यो चाहिँ के प्राप्त गरेको थियो त भन्नुहुन्छ भने भिसी प्राप्त गरेका थिए। त्यतिखेर चाहिँ अङ्ग्रेजको हाम्रो ब्रिटिस राइफल अथवा हाम्रो गोर्खा राइफल्सको तर्फबाट मलेसियालाई कसले सघाएको थियो त भन्दाखेरि चाहिँ ब्रिटिसहरूले सघाएका थिए। त्यसमा चाहिँ इन्डोनेसियाको अगेन्स्टमा लडेको थियो। सो त्यही 1965मा चाहिँ हाम्रा रामबहादुर लिम्बूले 13औँ भिक्टोरिया क्रस चाहिँ जितेका थिए। कुन टापुको लागि युद्ध हुँदा त? The Borneo confrontation भनेको चाहिँ यो टापुलाई चाहिँ युद्ध लड्दाखेरि। र यो टापु चाहिँ तिनवटा देशमा पर्छ, एउटा ब्रुनै, अर्को इन्डोनेसिया, अर्को के हो त? मलेसिया। है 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 राति 12 बजे आएर मलाई हामीले बाघले चाहिँ आशीर्वाद दिएको है। ल, सो यसको एन्सर के हुन्छ? 12 को बी। अब जाउँ 13मा। कस्तो टल्केको 13मा तलका कथन अध्ययन गरी सही उत्तर छनौट गर्नुहोस्। सही उत्तर भनेको छ। अनि खोइ त्यसको विकल्पहरू चाहिँ, खोइ यसको विकल्पहरू नि दिएको छैन त्यहाँ त केटाहरूले। ल त्यही पनि हेरौँ यहाँ। नेपालमा बजेटको व्यवस्थाको थालनी केही डाउट छ? 2008 साल माघ 21 गते। र दुई तिनवटा कुरा यसमा विचार गर्ने, विचार चोङ्गे। त्यो के भन्दाखेरि नेपालमा पहिलोपटक मन्त्रीमण्डल गठन गरेको 7 साल फागुन 7 गते प्रजातन्त्र आइसकेपछि हो। अनि धेरै साथीले के भन्नुहुन्छ, नेपालको पहिलो मन्त्रीमण्डलले के बजेट ल्याएको हो त? होइन। 7 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र आयो, सरकार बन्यो, त्यो सरकार को प्रति उत्तरदायी थियो त? राजा त्रिभुवनप्रति उत्तरदायी थियो। त्यो राजा त्रिभुवनले 2007 सालमा चाहिँ एउटा संविधान जारी गरिदिएका थिए, नेपालको अन्तरिम शासन विधान 2007, थाहा छ, नेपालमा लागू भएको पहिलो संविधान। त्यो संविधानमा पहिलोपटक बजेट प्रस्तुत गर्ने व्यवस्था गरिएको थियो। र 2008 साल कार्तिकमा चाहिँ, कार्तिकको अन्तिममा चाहिँ मोहन शमशेरले राजीनामा दिएपछि मातृकालाई प्रधानमन्त्री बनाएको थियो, दोस्रो मन्त्रीमण्डल। सो नेपालको कुन मन्त्रीमण्डलले भन्दाखेरि चाहिँ दोस्रो पटक गठन भएको मन्त्रीमण्डल, जसको अध्यक्षता, जसको प्रधानमन्त्री को थियो त? मातृका, जसको फेरि पनि अर्थमन्त्री को थियो? सुवर्ण शमशेर। उनले चाहिँ के हो त भन्दाखेरि चाहिँ 5 करोड 25 लाख को चाहिँ के त भन्दाखेरि चाहिँ बजेट चाहिँ पहिलोपटक के गरेको थियो त भन्दाखेरि चाहिँ प्रस्तुत गरेको थिए 8 साल माघ 21 गते। कुन संविधानमा व्यवस्था गरेको थियो त भनेर सोध्छ भने नेपालको अन्तरिम शासन विधान, नेपालको अन्तरिम शासन विधान 2007मा है त। ल, यसमा चाहिँ पहिलोपटक बजेटको व्यवस्था गरेको थियो। कुन प्रधानमन्त्रीको पालामा अरे त भन्दाखेरि चाहिँ मातृका। कुन मन्त्रीमण्डलमा त भन्दा नेपालको दोस्रो मन्त्रीमण्डलमा है, दोस्रो मन्त्रीमण्डलमा, दोस्रो मन्त्रीमण्डल अथवा दोस्रो मन्त्री परिषद, यसमा जसको फेरि पनि अर्थमन्त्री को थियो त? दोस्रो पटक पनि को थियो त? सुवर्ण शमशेर नै थियो। कुन राजाको पालामा त? यतिखेर राजा को हुन्छ नेपालमा? त्रिभुवन। कुन संविधान बमोजिम त? नेपालको अन्तरिम शासन विधान 2007 बमोजिम है त। त्यसपछि विश्वमा सर्वप्रथम बजेट प्रस्तुत गर्ने देश बेलायत हो, पक्कै पनि 1733 रोबर्ट वालपोल, हामीलाई थाहा छँदै छ। लैङ्गिक उत्तरदायी बजेट अस्ट्रेलियाबाट 1949मा, यो पनि थाहा छ। हाम्रो नेपालमा कहिलेबाट, कुन आर्थिक वर्षबाट त? आर्थिक वर्ष 64-65बाट लैङ्गिक उत्तरदायी अथवा जेन्डर रेस्पोन्सिभ बजेट, यो पनि थियो। सर्वप्रथम योजनाबद्ध विकासको सुरुवात गर्ने राष्ट्र कुन चाहिँ हो त? चीन हो। यो हो त, यो कुन हो त? रुस। आजको रुस, तत्कालीन समयमा के थियो? सोभियत सङ्घ। भोलि विकल्पमा रुस आएन भनेर नरुने जाँचमा त्यहाँ के हुन्छ? सोभियत सङ्घ। अङ्ग्रेजीमा सोध्यो भने युएसएसआर, त्यो भनेको Union of Soviet Socialist Republics है। समाजवादी विचारधाराहरूमा आस्थावान भएका सम्पूर्ण देशहरूको एउटा सङ्गठन थियो, त्यसलाई हामीले के भन्छौँ? युएसएसआर भन्छौँ। र यो चाहिँ 1991मा गएर के भएको त? डिसइन्टिग्रेट भएको, विघटन भएर अनि कुन देश जन्मेको त? फेरि पनि स्वतन्त्र रुस जन्मियो। तर हामीले बजेट चाहिँ कहाँबाट के अरे योजनाबद्ध विकासको सुरुवात चाहिँ रुसबाट 1928बाट, त्यसलाई हामीले के भन्छौँ त? पोपतिलेका, होइन? यो त हाम्रो छँदैछ। ल, सो यसमा चाहिँ कथक अध्ययन गरी सही। अब यहाँ विकल्पमा चाहिँ 1 र 2 सही, 3 र 4 गलत, 1 2 3 सही, 4 गलत, 1 मात्र गलत, 3 मात्र गलत छ। यसको अप्सन बी, साथीले यहाँ अप्सन कोड गर्न बिर्सेछन्। 1 2 3 सही र अर्को के त भन्दा चाहिँ 4 चाहिँ के हो त्यसको गलत। यो है यसको अप्सन बीमा यो छ, पेजमा छ, यो पेजमा चाहिँ ठ्याक्क त्यही फर्मेटमा छ, त्यसको अप्सन नम्बर बी हुन्छ, 13 को अप्सन नम्बर बी है त, बुझ्नुभयो? ल, अब जाउँ 14 नम्बरमा। नेपाल सरकारले कति रुपियाँको नोटमा कालापानी लिपुलेखसहित नयाँ नक्सा जारी गर्ने निर्णय गरेको छ? यसको कति हो त? यसको सबैले थाहा छ, रु 100, यो भइहाल्यो। त्यसपछि क्वेसन नम्बर 15, दिएका विकल्पबाट उपयुक्त विकल्पको छनौट गरी उत्तर दिनुहोस्। ल, यो क्वेसन शिक्षक सेवा आयोगको पोहोर सालको आधारभूत तहमा सोधेको क्वेसन हो है। त्यो भनेको भूमध्य रेखामाथि सूर्यको प्रकाश वर्षमा दुई पटक सिधा पर्छ, एक्ज्याक्टली पर्छ पर्दैन त? पर्छ नि त। यो भूमध्य रेखा भयो, कहिले कहिले पर्छ त भन्दाखेरि चाहिँ एउटा कहिले पर्छ? मार्च 21मा पर्छ, अर्को कहिले पर्छ त? सेप्टेम्बर 23मा पर्छ, सेप्टेम्बर 23मा पर्छ। सिधा पर्दा के हुन्छ? दुवैतिर के हुन्छ त? दिनरातको लम्बाइ के हुन्छ? बराबर हुन्छ। यो थाहा छ, हामीलाई थाहा छ। यो प्रक्रियालाई हामीले के भन्छौँ त? सम्पात, सम्पात अथवा के हो त? इक्विनक्स। यो सधैँभरि कहाँ हुन्छ त? यो सधैँभरि कहाँ हुन्छ त? भूमध्य रेखामा हुन्छ। भूमध्य रेखालाई हामीले अङ्ग्रेजीमा के भन्छौँ त? इक्वेटर भन्छौँ, होइन? इक्वेटर भन्छौँ। सो जहिले पनि दिनरातको लम्बाइ बराबर भूमध्य रेखामा मात्रै हुन्छ। अब यसको कन्सेप्चुअल कुराहरू मैले यहाँलाई वर्ल्ड जियोग्राफीमा भनिहाल्नेछु, तर के कुरा बुझ्नु पर्यो? चारवटा कन्डिसन बुझ्ने। सूर्यको प्रकाश सिधा वर्षमा दुई पटक हुन्छ, कुन रेखामाथि? भूमध्य रेखामाथि। सिधा भनेको के त? पर्पेन्डिकुलर हो नि त, दुवैतिर के हुन्छ? बराबर बाँडिने गरी, दुवै गोलार्धमा बराबर हुने गरी। त्यो कहिले हुन्छ त? मार्च 21 र सेप्टेम्बर 23मा हुन्छ। दिन रातको लम्बाइ बराबर कहिले हुन्छ त? यो मितिमा हो। यसमा के हुने अरे त? दिन इक्वल्स टु रात। यो प्रक्रियालाई के भन्छ? सम्पात। अङ्ग्रेजीमा के भन्छ? इक्विनक्स। लुम्बिनी पाँचमा के भनेर क्वेसन सोधेको छ? दिन र रात बराबर हुनुलाई नेपालीमा सम्पात भनिन्छ, अङ्ग्रेजीमा के भनिन्छ भनेर सोधेको छ? इक्विनक्स। इक्वी भनेको equal, the length of days and nights are equal भनेको। तर त्यो कहाँ मात्रै हुन्छ र त? भूमध्य रेखामाथि हुन्छ। वर्षमा कति पटक त? दुई पटक। त्यो सिधा पऱ्यो भनेको यही मितिमा हो। सो भूमध्य रेखामाथि सूर्यको प्रकाश चाहिँ वर्षमा कति पटक सिधा हुन्छ अरे त? सूर्यको प्रकाश कति पटक त? दुई पटक चाहिँ के पर्छ त? सिधा। सिधा भनेको के त? स्ट्रेट 90 डिग्री पर्पेन्डिकुलर है। ल, यो भइहाल्यो। अब त्यसपछि अर्को, अक्षांश बढे सँगसँगै तापक्रम बढ्छ। अब अक्षांश भन्ने बित्तिकै के हो त? भूमध्य रेखालाई आधार मानेर उत्तर दक्षिण जाँदाखेरि के हो त? तापक्रम बढ्छ कि घट्छ? तापक्रम बढ्छ भने चाहिँ तापक्रम चाहिँ के हुन्छ त? घट्छ। भनेपछि यो के हो त? गलत भइहाल्यो, भएन। त्यसपछि सूर्यको प्रकाश कर्कट रेखामाथि सिधा पर्दा दक्षिणी गोलार्धमा सबभन्दा छोटो दिन हुन्छ, दक्षिणी गोलार्धमा सबभन्दा छोटो दिन हुन्छ। त्यसपछि 15 डिग्री देशान्तरले एक समय क्षेत्र बनाउँछ, यो पनि ठिक छ। अब यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, यो बुझ्नुपर्छ। यो घोकेर ए 23.5 डिग्री यो रेखा भनिन्छ, त्यो रेखा भनिन्छ, त्यसरी पढेर मात्रै हुँदैन। यो के रेखा हो त? यो भूमध्य रेखा हो, यो भूमध्य रेखा हो, ठिक छ। यतापट्टिको हामीले के भन्छ त? 23.5 डिग्री उत्तरीलाई हामीले के भन्छौँ त? कर्कट रेखा। कर्कट रेखा called the Tropic of Cancer, यसलाई हामीले के भन्छौँ त? The tropic of Cancer. यो दुवै गोलार्धमा हुन्छ, पालै पालो हुन्छ है। त्यसपछि अर्को यतापट्टि के हुन्छ त? 23.5 डिग्री दक्षिण, 23.5 डिग्री दक्षिण अक्षांशलाई हामीले के भन्छौँ त? मकर रेखा, मकर रेखा। सो मकर रेखा भनेको हाम्रो के हो त? Tropic of Capricorn, Tropic of Capricorn यहाँ हुन्छ। अब के हुन्छ त भन्दाखेरि चाहिँ सूर्यको प्रकाश यो भयो, let us suppose manual यसलाई बुझौँ, यसको प्रकाश यहाँ सिधा पर्छ हो, सिधा पर्छ भने अब यो सूर्यको प्रकाश चाहिँ सबभन्दा लम्बो समयसम्म, लामो समयसम्म यतापट्टिको कुन गोलार्ध हो त? उत्तर हो नि। उत्तरी गोलार्धको 23.5 डिग्रीमा चाहिँ सूर्यको प्रकाश अधिक समयसम्म लामो हुन्छ। कहिले हुन्छ त भन्दाखेरि चाहिँ जुन कतिमा हुन्छ त? 21मा हुन्छ। जुन 21मा के हुन्छ र त? कर्कट रेखामा यो रेखामाथि, यो रेखामाथि, यो रेखामाथि सूर्यको प्रकाश के हुन्छ त? सिधा पर्छ। सूर्यको प्रकाश सिधा पर्छ भन्नु नै के हो त? यो क्षेत्रमा चाहिँ सूर्यको प्रकाश चाहिँ लामो समयसम्म रहिरहन्छ। अब जुन महिना त गर्मी महिना हो नि त, अब याद गर्नु त अहिले बिहान 4 बजे के हुन्छ, उज्यालो हुन खोज्छ। जाडो याममा के हुन्छ, बिहान 9-10 बज्दा पनि सूर्यको प्रकाश देखिँदैन। किन भन्दाखेरि चाहिँ हाम्रो पृथ्वी के त भन्दाखेरि चाहिँ कति डिग्रीको कोणमा ढल्किएको छ, 23.5 डिग्रीको कोणमा ढल्किएको छ र त्यही ढल्काइमा सूर्यलाई घुमिरहेको हुन्छ, जसले गर्दा दुवै गोलार्धतिर यसको प्रकाशको वितरण समान ढङ्गले हुँदैन। सो उत्तरमा गर्मी हुँदा दक्षिणमा के हुन्छ, चिसो हुन्छ, दक्षिणमा गर्मी हुँदा उत्तरमा चिसो हुन्छ। र उत्तरमा सबभन्दा लामो दिन अथवा लामो समयसम्म सूर्यको प्रकाश कहिले रहन्छ त भन्दाखेरि चाहिँ कहिले रहन्छ, जुन 21मा रहन्छ। सो त्यो सिधा पर्छ भनेको के हो त भन्दाखेरि चाहिँ लामो समयसम्म रहन्छ। लामो समयसम्म सूर्यको प्रकाश रहनु भनेको के हो त, दिन चाहिँ के हुनु हो त भन्दाखेरि चाहिँ लामो हुनु हो जुन 21मा उत्तरमा। र त्यही जुन 21मा चाहिँ दक्षिणमा चाहिँ के हुनु हो त, दक्षिणमा चाहिँ के हुनु हो त, दिन चाहिँ के हुनु हो त, छोटो दिन हुनु हो। यो कन्सेप्ट क्लियर हुनुपर्छ। क्वेसनले के भनेको छ पहिला यसलाई टिप्नुहोस्, यो माथिको टिप्नुहोस् त, कर्कट रेखामाथि। क्वेसन यसरी पनि आउन सक्छ, जसरी सूर्यको प्रकाश कुन रेखामाथि सिधा पर्दा दिन रातको लम्बाइ बराबर हुन्छ भनेर सोध्न सक्छ भने क्वेसनले, त्यो पनि आधारभूत तहमा। त्यो कहाँसम्मको कन्सेप्ट हो त, धेरै डिटेल कन्सेप्ट हो नि, हो। सो अर्को के कुरा बुझ्नु पर्यो, यो भूमध्य रेखामा त मार्च 21 सेप्टेम्बर 23मा सिधा पर्छ, दिन रातको लम्बाइ बराबर हुन्छ। तर अब हाम्रो लामो दिन छोटो रात पनि त हुन्छ नि त। सो हाम्रो पृथ्वीमा लामो दिन भन्छौँ नि, पृथ्वीमा त दुईवटा गोलार्ध छ के, एउटा उत्तरी गोलार्ध छ, अर्को दक्षिणी गोलार्ध छ। उत्तरमा हामी छौँ। अब जाँचमा उत्तरमा सबभन्दा लामो दिन कहिले हुन्छ भन्यो भने हामीले के बुझ्नुपर्छ, हामी उत्तरमा छौँ, उत्तरकै सोधेको होला भन्ने कुरा बुझ्नुपर्छ, बुझ्नुभयो? सो उत्तरमा चाहिँ उत्तरको 23.5 डिग्रीमा चाहिँ सूर्यको प्रकाश सबभन्दा लामो समयसम्म कहिले रहन्छ अरे त, जुन 21मा लामो समयसम्म रहन्छ, लम्बा समयसम्म रहन्छ। सूर्यको प्रकाश लामो समयसम्म रहनु भनेको त बिहान छिटो उदाउनु बेलुका ढिलो अस्ताउनु हो नि त। त्यो भनेको के हो त, दिन त लामो हो। दिन लामो हुनु भनेको के हो त, दिन लामो हुनु भनेको रात चाहिँ के हुनु हो त, छोटो हुनु हो के, रात चाहिँ छोटो हुनु हो। ठ्याक्कै हाम्रो विपरीत गोलार्धमा के हुन्छ, यही दिन चाहिँ फेरि के हुन्छ, दिन छोटो हुन्छ, रात के हुन्छ, लामो हुन्छ। भनेको यतातिर समर हुँदा यतातिर के हुन्छ त, विन्टर हुन्छ। विन्टरमा त दिनहरू छोटो रात लामो हुन्छ नि त। रात लामो भनेको 24 घन्टाभन्दा तलमाथि त हुने भएन। हुने के हो त भन्दा सूर्यको प्रकाशको मात्रा जुन अमाउन्ट छ, जुन समय अवधि छ, त्यो चाहिँ के हुने हो त, कम हुने हो। जाडोमा हाम्रो पुस माघमा हेर्नुहोस् त के हुन्छ, पुस माघमा सूर्यको प्रकाश चाहिँ एकदमै कम मात्रामा देखिन्छ। तर हाम्रो अस्ट्रेलियातिर के हुन्छ यतिखेर लामो दिन हुन्छन्, किन? सूर्यको प्रकाश त्यहाँको डिस्ट्रिब्युसन के हो त, धेरै समयसम्म हुन्छ। यो कन्सेप्ट क्लियर हुनु पर्यो है। सो यहाँ मैले के भने त भन्दाखेरि चाहिँ कताको सूर्यको प्रकाश कर्कट रेखा भनेको के त, माथि उत्तरी गोलार्धको कर्कट रेखामाथि सिधा पर्दा दक्षिणी गोलार्धमा दिन सबभन्दा के हुन्छ, दिन छोटो हुन्छ। होइन त? क्वेसनले कति मजाले तोडमोड गरेको छ। सूर्यको प्रकाश कर्कट रेखा भनेको हाम्रो के त, उत्तर, उत्तरमा सिधा पर्छ, कहिले पर्छ त सिधा, जुन 21मा लामो दिन हुन्छ। उत्तरमा लामो दिन हुँदा दक्षिणी गोलार्धमा चाहिँ के हो त, दिन चाहिँ के हुन्छ त, छोटो हुन्छ। उत्तरमा जुन 21मा सबभन्दा लामो दिन, दक्षिणमा के हुन्छ, छोटो हुन्छ। कन्सेप्ट नत्र त के हो के हो जस्तो हुन्छ है। सो यसरी हेर्दा अब कुन कुन एन्सर राइट हुने भयो त क्वेसन नम्बर 15को। 15को भनेपछि के हो त भन्दाखेरि चाहिँ 1 ठिक भयो, 2 गलत भयो। अक्षांश बढे सँगसँगै यहाँ त चिसो हुन्छ, ध्रुवीय क्षेत्र चिसो हुन्छ, यहाँ गर्मी हुन्छ। अक्षांश बढ्नु भनेको के हो त, अक्षांश भनेको कि त उत्तर कि दक्षिण हो। यता जाँदै गर्दा तापक्रम के हुन्छ, घट्दै जान्छ है। यो सोधिसकेको क्वेसन पनि हो। अनि यो पनि ठिक छ, मैले बुझाएँ तपाईँलाई यो कुरा। त्यसपछि 15 डिग्री देशान्तरले एक समय क्षेत्र बनाउँछ। हामीलाई थाहा छ 1 डिग्री बराबर कति मिनट हो त, 4 मिनट हो। अनि 15 डिग्री बराबर कति मिनट हो त, 15 इन्टु 4 भनेको कति मिनट हो त, 60 मिनट हो। 60 मिनट भनेको कति घन्टा, 1 घन्टा। 1 घन्टा भनेकै एक समय क्षेत्र हो। 1 घन्टा भनेको के हो त, एक समय क्षेत्र हो। सो 15 डिग्री देशान्तरले के गर्छ त, एक समय क्षेत्र बनाउँछ। यो इन्डियाको युपिएससीमा सोधिसकेको क्वेसन हो। कति डिग्री देशान्तरले चाहिँ एक समय क्षेत्र बनाउँछ? Time zone, there are 24 time zones. हरेक 15 डिग्रीले एउटा टाइम जोन बनाउँछ। समय क्षेत्रलाई अङ्ग्रेजीमा हामीले के भन्छौँ त, टाइम जोन भनेर चाहिँ भन्दछौँ है। ल है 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 है, राति हामी ध्यान गरेका थियौँ है, बाघ र पुरी हामीलाई होइन आशीर्वाद दिएर गएको है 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 है। ल सो भनेपछि यसको एन्सर के हुन्छ त, डी हुन्छ है त। ल अब जाउँ, गुराँस हिमशृङ्खला पर्ने हिमाल कुन चाहिँ हो? गुराँस भनेबित्तिकै हाम्रो के आउँछ, अपी, यो भइहाल्यो 16को सी। अब जाउँ 17, हेमन्त ऋतु। अब यो क्वेसन धेरै पटक आएको छ, खरिदारमा यसको क्रम सोधिएको छ। अब कहाँबाट सुरुवात हुन्छ, जहाँबाट पनि सुरुवात हुनसक्छ है। अब हेमन्त ऋतु भनेपछि कहाँ पर्छ त, यो चाहिँ साथीहरूको जन्मदिन बर्थडे सम्झिने हो, मङ्सिर पुस। मङ्सिर पुसमा चाहिँ के पर्छ भन्दाखेरि चाहिँ हेमन्त ऋतु पर्यो।
यसमा के पनि छैन। तलको कुन भनाइमा सत्यता छैन भनेको कुन गलत छ भने हो, हैन? यक्ष मल्लको शासनकालपछि नेपाल उपत्यका कान्तिपुर पाटन भादगाउँमा रूपमा विभाजित भए, ठिकै हो। पृथ्वीनारायण शाहले एकीकरण गर्ने क्रममा भक्तपुर विजय गर्दा भक्तपुरका राजा रणजित मल्ल थिए, मिदुवा, ठिकै हो। बेत्रावती सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति फतेबहादुर शाह थिए, यो गलत हो। 1822 चैत्रमा गोर्खाले किर्तिपुरमाथि विजय गर्दा गोर्खाली फौजको किर्तिपुरमाथिको तेस्रो पटक आक्रमण थियो, विजय प्राप्त गर्दा तेस्रो पटकको थियो। भनेपछि सत्यता कुनमा छैन? यसमा छैन। यहाँ के हो नि त? यो नासोमा सोधिसकेको क्वेसन हो, कोशीको चौथोमा पनि सोधिसकेको क्वेसन हो, नेपाल प्रहरीको निरीक्षकमा पनि सोधिसकेको क्वेसन हो। फतेबहादुर शाह होइन, को हुन् त? देवीदत्त थापा, देवीदत्त थापा बेत्रावती सन्धिमा। सो यसको अप्सन सी चाहिँ के हो त? गलत भयो। अब चाहिँ 19मा दिएका अन्तर्राष्ट्रिय सङ्गठन र तिनको स्थापना वर्षबारे कुन जोडा गलत छ पत्ता लगाउनुहोस्। आसियन 1967 अगस्त 8 ठिकै छ। बिमस्टेक 1997 जुन, यो पनि ठिकै छ। युरोपियन युनियन 1993 यो गलत छ। सार्क 1985 यो ठिक छ। अब यो कमन क्वेसन भइहाल्यो, सबै क्वेसन कहाँ गाह्रो आउँछ र, आदि त सहिलो क्वेसन आउँछन् नि, होइन? सो यसको के हुन्छ? 19को के हुन्छ? सी हुन्छ। त्यसपछि जाउँ 20मा, विभिन्न रोग तथा तिनका उपचार विधिबारे समूह क र समूह खमा पत्ता लगाउनुहोस्। केमो केमा दिइन्छ? क्यान्सर। ए को के हुन्छ? एक, ए को एक हेर्ने, ए को एक हेर्ने, अरू केही हेर्नै पर्दैन क्या, यति हेरेपछि पुगिहाल्यो, समय बचाउनुहोस् है। अब एन्जियोप्लास्टी भनेको मुटु, यो भइहाल्यो। हेमोडायलिसिस, ब्लड फिल्ट्रेसन कहाँ हुन्छ त? यहीँ हुन्छ। सो हेमोडायलिसिस के को गरिन्छ त? मृगौलाको गरिन्छ। मल्टिड्रग थेरापी, मल्टिड्रग भन्दा यसलाई हामीले के भन्छ? एमडिआर, मल्टिड्रग रेजिस्टेन्स, यो चाहिँ के हो त? कुष्ठरोग। भनेपछि त्यसको एन्सर यही भइहाल्यो, यो बाहेक अरू हेर्नै पर्दैन। ल 20को डी भयो। अब जाउँ 21को, अन्तर्राष्ट्रिय पर्वतीय सङ्गठन इसिमोड। इसिमोडको फुल फर्म थाहा छ? जाँचमा जहिले पनि फुल फर्मवाला क्वेसन सोध्छ भने इसिमोड के हो, सार्क के हो, बिमस्टेक के हो, साप्टा के हो, साप्टा के हो, G7 G20 यस्ता ब्रिक्स के हो भनेर सोध्छ भने एन्सर फुल फर्ममा खोज्ने। सो I भनेको के हो त यहाँ? इन्टरनेसनल, I भनेको इन्टरनेसनल, सी भनेको के हो त? सेन्टर फर के को लागि? एम भनेको के हो त? माउन्टेनरिङ, फर माउन्टेनरिङ। अर्को डी भनेको के हो त? डेभलपमेन्ट। भनेको यो कोशी प्रदेशमा पनि सोधेको क्वेसन हो, बागमतीमा पनि सोधेको क्वेसन हो, सङ्घमा पनि सोधेको क्वेसन हो। इसिमोड कस्तो खालको संस्था हो भन्दाखेरि चाहिँ फुल फर्म हेर्नुहोस्, अन्तर्राष्ट्रिय केन्द्र के को? पर्वतीय विकासको। सो यो कस्तो खालको सङ्गठन हो भन्दा चाहिँ पर्वतीय सङ्गठन हो। भनेको नेपाल जस्ता हिमाल पहाड पर्वत भएका देशहरूमा कस्तो खालको विकास गर्दा उपयुक्त हुन्छ भनेर इन्टरनेसनल फोरममा मेसेज डिस्प्ले गर्न काम गर्ने संस्थाको नाम के हो त? इसिमोड हो, जुन चाहिँ एकीकृत पर्वतीय विकाससँग सम्बन्धित छ। सो यसको स्थापना 1983 डिसेम्बर 3, 1985, यो यसको के हो त? 1983 डिसेम्बर 5 है त। 21को सी। अब 22को मदन पुरस्कार, अब यो कुन कुन वर्ष कसले पायो भन्ने कुरा। 75 रणहारी ठिकै छ, 76 महारानी, 70 लिम्बन कैथी भगीरथ योङनाम, 78 अग्नि नवराज लम्साल। भनेपछि यसको के हो त? 22को बी, यो मिल्दैन, यो गलत छ। अब यसमा तपाईँलाई मैले भन्नुपर्ने एक्स्ट्रा कुरा केही पनि छैन। अब नेपालको संविधानबारे तल दिएको समूह 1 र समूह 2मा जोडा मिलाउनुहोस्। अनुसूची। अब साथीहरू यो पनि यो गुठी भन्ने कुरा सधैँभरि आउँछ क्या। अधिकारका सूची पढ्नु भएको छ नि, 5मा भनेको सङ्घका, 6मा भनेका प्रदेशका, 7मा सङ्घ प्रदेशका साझा, 8मा स्थानीय तहका, 9का सबैका साझा। त्यो गुठीको कुरा चाहिँ सधैँभरि सोधिन्छ। गुठी व्यवस्थापन कसको अधिकार सूचीभित्र पर्छ? प्रदेश। प्रदेश भनेपछि कहाँ पर्छ? अनुसूची 6मा पर्छ, होइन? सो अनुसूची 6मा के छ त? प्रदेशको अधिकार छ। डीको 1, मलाई डीको 1 आयो, डीको 1, डीको 1, यो मात्रै मिल्छ, अरू केही हेर्नै पर्दैन। पऱ्यो र यो गुठी व्यवस्थापन फेरि पनि गुठी व्यवस्थापन आउँछ। अहिलेसम्म सबैभन्दा बढी संविधानको जहाँ हाम्रो भाग 1 2 3 4 5 र अनुसूची भनेको छ नि, त्यहाँ दुईवटा क्वेसन कमन हो, कसका अधिकार सूचीभित्र के के पर्छन् र धारा 232 सङ्घ प्रदेश स्थान तहबिचको अन्तर सम्बन्ध, सहकारिता सहअस्तित्व र समन्वयको सिद्धान्त, यो कुरा कहिले पनि नबिर्सिनु। र अधिकारका सूचीहरूमा कति कतिवटा अधिकार छन् र ती अधिकार क्षेत्रहरू कसका अधिकार क्षेत्रभित्र पर्छन्, फ्रिक्वेन्ट क्वेसन यहीँबाट हो है। ल यो भइहाल्यो। अब त्यसपछि जाउँ 24मा, तलका कथन विचार गर्नुहोस्। विक्रम सम्वत 1832मा नेपाल र चीनबीच प्रथम वाणिज्य सन्धि भएको जुन खासा सन्धि थियो, एकदमै हो खासा सन्धि राजा प्रताप सिंह शाहको पालामा भएको। नेपालको पहिलो पर्यटक भनेर कसलाई चिनिन्छ? सम्राट अशोक। भनेपछि यसमा त दुई दुवै सही भयो, 1 र 2 सबै होइन।
अरू के छ? 1 2 गलत, 1 गलत, 2 सबै यही ठिक हो। सो 24 को के भयो त? सी भयो। तलै भनाइका सम्बन्धमा विचार गर्नुहोस्। खप्तड राष्ट्रिय निकुञ्ज बझाङ, बाजुरा, डोटी र अछाम जिल्लामा फैलिएको छ, सही हो। लाङटाङ राष्ट्रिय निकुञ्ज नेपालको दोस्रो राष्ट्रिय ठुलो निकुञ्ज हो, सही हो। 25 को के हुन्छ? दुवै ठिक। अब यो कुराहरू चाहिँ तपाईँले आफैले हेर्ने, अब यो मैले भनेर पनि तपाईँलाई केही हुँदैन, यो पढ्नै पर्छ यो है। ल, सो 25 को के भयो त? डी भयो। र एउटा कुरा सबैले ध्यान दिएर सुन्ने, यो संरक्षित क्षेत्र, संरक्षण क्षेत्र र वन संरक्षण क्षेत्र यो फरक फरक कुरा हुन्, ध्यान दिएर सुन्नु होला। संरक्षण क्षेत्र नेपालमा कतिवटा हुन् त भन्दाखेरि चाहिँ 6वटा हुन् संरक्षण क्षेत्र, कन्जर्भेसन एरियाज। त्यसपछि अर्को हामीसँग के छ त? वन संरक्षण क्षेत्र। वन संरक्षण क्षेत्र चाहिँ अहिले कतिवटा भएको छन् त? 11वटा भएको छन्। ध्यान दिनुहोस्, अहिले हाम्रो स्थापना भएको जुन हाम्रो फुलचोकी गोदावरीको हाम्रो के अरे ललितपुरको फुलचोकी जुन संरक्षण क्षेत्र भन्ने भन्छौँ नि, त्यो चाहिँ संरक्षण क्षेत्र कस्तो हो त भन्दाखेरि चाहिँ वन संरक्षण क्षेत्र हो, त्यो यसमा होइन, गलत नपढ्नुहोस्। संरक्षण क्षेत्र नेपालमा 7 होइन, कतिवटा हुन् त? 6वटा हुन्। वन संरक्षण क्षेत्र चाहिँ जुन त्यो फुलचोकी र के थियो नाम पनि ठ्याक्कै कस्तो बिर्सेँ, त्यो ललितपुरको जस ललितपुर गोदावरीको फुलचोकी र अर्को के थियो नाम, त्यस्तै केही थियो, त्यो चाहिँ कतिवटा त? त्यो चाहिँ वन संरक्षण क्षेत्र हो, फरेस्ट कन्जर्भेसन एरिया हो है। यसमा यो एकदमै ध्यान दिने यो, ठिक छ। ल, यो पनि भयो, 25 भयो। अब सातवटै प्रदेशद्वारा आर्थिक वर्ष 82-83 को लागि कुल कति राशिको बजेट प्रस्तुत गरियो? अब यहाँहरूले त हेर्न भ्याउनु भएको छैन होला, सबै हाम्रा सातवटै प्रदेशको जोड्दाखेरि चाहिँ 2 खर्ब 87 अर्ब 70 करोडको बजेट चाहिँ यो आर्थिक वर्ष 2082-83 मा प्रस्तुत गरिएको थियो है। ल, 26 को ए हुन्छ। सन् 2030 सम्ममा डिजेल र पेट्रोलबाट चल्ने सवारी साधन, अब यो एउटा क्वेसन, अब यो क्वेसन कसरी आउँछ होइन, यो सबै कुरा केसँग जोडेको छ त भन्दाखेरि चाहिँ कार्बन उत्सर्जनसँग जोडेको छ क्या। कार्बन उत्सर्जन केसँग जोडेको छ त भन्दाखेरि चाहिँ जलवायु परिवर्तनसँग जोडेको छ। एउटा क्वेसन यहाँबाट अब कताबाट घुमाउँछ भन्ने कुरा मात्रै हो, यो क्वेसन आउँछ। जस्तै अब नेपालले कहिलेसम्म चाहिँ कार्बन न्युट्रलाइज गर्ने चाहिँ लक्ष्य लिएको छ, वर्ल्ड वाइड रूपमा चाहिँ 1.5 डिग्री हासिल गर्नलाई के कस्ता कार्यहरू गर्नुपर्नेछ, कतिले कटौती गर्नुपर्नेछ, एउटा एउटा क्वेसन कहीँ कहीँबाट आइ नै हाल्छ। र यो डिजेल र पेट्रोल चल्ने सवारी साधन प्रतिबन्ध गर्नु भनेकै के हो त? कार्बन उत्सर्जन न्यूनीकरण गर्नु हो क्या। किनभने डिजेल पेट्रोलबाट जुन त्यो बल्छ जल्छ त्यसमा निस्किने ग्यास भनेको कुन हो त? त्यसमा कार्बन नै हुन्छ। कार्बन मुख्य कारण के हो त? तापक्रम वृद्धिको प्रमुख कारण नै कार्बन हो, जसले के गर्छ त? क्लाइमेट चेन्जमा महत्त्वपूर्ण हिस्सा गर्छ। Result Kyoto protocol, Paris agreement, Vienna convention, Montreal protocol, यी सबै आकर्षित हुन्छन् है। यहाँ हामीले क्लासमा पढिसकेका छौँ। सो यसमा चाहिँ यसको एन्सर के हुन्छ त? 27 को के हुन्छ? बी हुन्छ। त्यसपछि भैरव पुरस्कार 2082बाट सम्मानित हुने व्यक्तित्व को हुन्छ? अब यसमा केही भन्नुपर्छ मैले, कृष्ण प्रधान, यो भइहाल्यो। 28 को सी, 28 को सी हुन्छ है, कृष्ण प्रधान। राजधानी विभाग अनुसार कहिलेसम्म सबैको हातमा ई पासपोर्ट, इलेक्ट्रोनिक पासपोर्ट बनाउन लक्ष्य राखेको छ त? अप्सन बी, यो समसामयिक यिनीहरू सन् 2030सम्ममा चाहिँ सबैको हातमा चाहिँ हाम्रो के हो त? ई पासपोर्ट हुनेछ। अब फुकेनास, यसमा दुईवटा छ, एउटा सुकेनास छ, एउटा के हो त? फुकेनास। एउटा सुकेनास, अर्को के हो त? फुकेनास होइन। एउटा के हो त भने चाहिँ मरास्मस, एउटा मरास्मस, अर्को के हो त? क्वासी वर्कर, अर्को के हो त? क्वासी वर्कर। यो छ नि, यो दुईटै के को अभावले हुने हो त भन्दाखेरि चाहिँ प्रोटिन डेफिसियन्सी, प्रोटिनको अभावले लाग्ने रोग हो यिनीहरू दुईटै है, सुकेनास र फुकेनास। यस के हुन्छ? यसको एन्सर प्रोटिन हुन्छ। ल, यति कुरा हो। अब यो कहिलेकाहीँ एन्सर चाहिँ अब सबभन्दा बढी आइरन कुन तरकारीमा पाइन्छ, के के पाइन्छ होइन, सबै क्वेसनको लिमिटेसन त हुँदैन, अधिकतम हामीले प्रयास गर्ने हो, ठिक छ। ल, यति नै हो। र अर्को आज बेलुका हाम्रो 7 बजे सेक्सन अफिसर 2083 को लागि चाहिँ आज हामी ओरिएन्टेसन सेसन गर्दैछौँ। र यदि यहाँहरू अब नायब सुब्बाको तयारी क्लास लिन इच्छुक भइरहनु भएको छ, खोजिरहनु भएको छ, खरिदारको क्लास लिन इच्छुक हुनुहुन्छ, त्यसै गरी हाम्रा प्रदेशको अहिले हामीले कोशी प्रदेश, लुम्बिनी प्रदेश र मधेस प्रदेशका प्रदेश लोकसेवाले हालसालै होइन यही महिनामा खुलाएका विज्ञापनहरूका पनि कक्षाहरू सञ्चालन गरिरहेछौँ। र हाम्रो टिचर टिम यही नै हो। यदि यहाँहरू इच्छुक हुनुहुन्छ भने कृपया हाम्रो 3S एजुकेसनमा चाहिँ सम्पर्क गरेर यहाँहरूले क्लास लिन सक्नुहुनेछ है। 3S education network यहाँ सम्पर्क गर्नुहोस्, है, यहाँ सम्पर्क गर्नुहोस्। अनि अब हाम्रो नम्बरहरू यहाँ छँदैछ, देख्नु भएको छ छैन, 9851440400 यो नम्बरमा चाहिँ यहाँहरूले कल गरेर अथवा यहाँ हाम्रा दिएका तिनटै नम्बरमा वाट्सएपको पनि सुविधा छ, you can join with us। यहाँहरूको अब अफर प्राइस, फीको स्ट्रक्चर पनि सबै कुरा राखिदिएको छ। र सुविधा के छ भन्दाखेरि चाहिँ नाम निकालिसकेपछि यो पैसा फिर्ता है। ल ल अब भोलि चाहिँ हाम्रो शिक्षक सेवा आयोगको हुन्छ है। हाम्रो हरेक शुक्रबार 3 बजे, आज 2 बजेबाट भएको छ, 3 बजेबाट चाहिँ हाम्रो फिडब्याक सेसन हुन्छ, अथवा 2 बजेबाटै गरौँ, किनभने अलिकति मजाले एक्सप्लेन गर्न पनि पाइन्छ टाइम भयो भने। कुरा यही हो है। र अब यहाँहरू अब सेक्सन अफिसरको एसपाइरेन्ट्सहरू हुनुहुन्छ भने अब हेर्नु त, अब क्वेसन सजिला थिए के आयो यस्तो सेक्सन अफिसर भन्छ, जम्मा 30% पनि पास हुनुभएको छैन साथीहरू। त्यस कारणले अब आज हाम्रो साँझ 7 बजे विशेष गरी आज सामान्य ज्ञान खण्ड चाहिँ कसरी पढ्ने होला त, किन म बारम्बार असफल भइरहेको छु, यो मेरो अनुभवहरू आज म बेलुका 7 बजे चाहिँ यहाँहरूमाझ पोख्दैछु। यदि यहाँहरू इच्छुक हुनुहुन्छ, आफ्नो घर परिवारमा कोही हुनुहुन्छ, एकचोटि अब एउटा एक वर्ष चाहिँ राम्रोसँगले एउटा लङ टर्म तयारी गर्ने भनेर सोचेर आज हाम्रो क्लासको डिटेल्स, हाम्रो फी स्ट्रक्चरदेखि लिएर हाम्रो टिचर टिम, हामी कसरी सहजीकरण गराउँछौँ, यो सबै कुराहरू चाहिँ आज बेलुकाको 7 बजेको सेसनमा म यहाँहरूलाई हाम्रो यही पेज मार्फत जानकारी दिने प्रयत्न गर्नेछु। कृपया जोडिनु होला अथवा आफ्नो कोही आफन्तहरू हुनुहुन्छ भने भनिदिनु होला र 3S education नेटवर्कलाई चाहिँ माया गर्नुहोला। छ्यास्स यति भन्न चाहन्छु है त, ठिक छ। ल अब हाम्रो लेखनसिपको प्रशिक्षकहरू यहाँ हुनुहुन्छ। अब एकजना यसमा हाम्रो सर एड हुने सर चाहिँ हाम्रो साजन अधिकारी है, उहाँको चाहिँ अब हामीले यहाँ तस्बिर अटाएनौँ। यहाँनिर हामीसँग Vikas Bora sir, Yogesh Panthi sir, Kamal Bhusal sir, Niraj Dahal sir र हाम्रो साजन अधिकारी सर, यहाँहरूको नायब सुब्बा र खरिदारको चौथो र पाँचौँको लागि चाहिँ हाम्रो लेखनसिपको सहजकर्ताहरू, विशेषज्ञ गुरुहरू भन्नु पऱ्यो। अब प्रथम पत्रमा चिनिहाल्नुहुन्छ, यही कालेलाई चिनिहाल्नुहुन्छ। अर्को यहाँ यसो दारी पालेर यसो बसेर चाहिँ गमक्क परेर बसे देख्नुहुन्छ नि, अब मान्छे त्यति धेरै गमक्क परे त होइन, तर त्यहाँ त्यस्तो देखिन्छ, ईश्वर अधिकारी सर हुनुहुन्छ। अब यही टिम हो हाम्रो। तपाईँहरूको चौथो पाँचौँको लागि चाहिँ तयारी गर्न सोच्दै हुनुहुन्छ भने जोइन अस है त। अरू केही छ? ल 2 बजेबाट नै गर्ने। र अब हामीसँग नजोड्ने भएको साथीहरूले त यही पेज हेर्दा भइहाल्यो। अब हामीसँग जोडेको साथीहरूले चाहिँ कहाँबाट किन अब अफ टाइममा कहाँ हेर्नु भने तपाईँहरूको ब्याकअपमा आउँछ है, ब्याकअपमा हामी सबै रेकर्डै राखिदिन्छौँ है। ल so thank you so much. अर्को हप्ता यही टाइम 2 बजे चाहिँ उपस्थित हुनुहोला है त। Thank you so much. अब गुड नाइट नभनौँ, गुड इभिनिङ हुन बाँकी नै छ। See in the class है। 7 बजेको ओरिएन्टेसन सेसनमा आउनु होला। ल।